माननीयज्यू, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
अरूले चाहिँ अब 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर प्रश्न भन्छु। विपक्षीमा प्रश्न गर्दा हजुरलाई कठिन हुन्न है?
एकदम।
जस्तो यो राजनीतिमा चाहिँ के हुँदो रहेछ भने चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा नहुँदो रहेछ कि। हिजो थुकाथुक गर्ने आज चाटाचाट गर्ने, आज चाटाचाट गर्ने चाहिँ भोलि थुकाथुक गरेको देखिन्छ। जस्तो एउटा तपाईँ चुनाव उठ्दै गर्दाखेरि चाहिँ त्यो एउटा मूर्तिकाण्ड चाहिँ जतिखेर सुदन किराँतीले बोल्नु भएको रहेछ, त्यो चाहिँ तपाईँलाई घिचेको भनेको रहेछ कि लाखौँ पैसा घोटाला भएको भने त्यही व्यक्तिको कारणले चुनाव जित्यो भन्ने कुरा आएको छ नि। यो राम र रावण कसरी मिल्यो, भगवान र राक्षस कसरी मिल्यो भन्ने कुरा आइरहेछ नि सर।
यस्तो थियो, अब तपाईँहरूले राम्ररी त्यसलाई अध्ययन गर्नुभयो भने जुन विषयवस्तु मूर्तिको विषयमा चाहिँ अब त्यतिखेर गठबन्धनमा उहाँहरूले हामीलाई ब्लेम लगाएको थियो। त्यो चिज चाहिँ मैले चुनाव हारे पछाडि मेरो आफ्नै भाइले पनि एउटा निवेदन दिएर कम्तीमा एउटा छानबिन आयोग गरेर त्यसको चुस्त दुरुस्त जे हो त्यो निकालिदिनु। अर्को चाहिँ मैले के अनुरोध गरेको थिएँ भने यदि यो मूर्ति के हो भन्ने विषयमा चाहिँ कसैले अख्तियारतिर कतै दायर गरेर सरकारी ढङ्गबाट पनि पुष्टि भयो भने राम्रो हुन्छ भनेको थिएँ। त्यो कुनै कुरा भएन, त्यो ब्लेम हो होइन। अनि सुदन माननीय र अब मेरो सम्बन्ध रावण र रामको जस्तो होइन कि हामी जनताको काम गर्ने मान्छे हो। हिजो उहाँले मलाई 74को इलेक्सनमा हराउनै लाग्नु भएको थियो, जतिखेर पनि उहाँहरू गठबन्धन हुनुहुन्थ्यो। पछिबाट उहाँ फेरि केन्द्रबाट हामीलाई निर्देशन भयो, अब कम्युनिस्ट दुईवटा कम्युनिस्टहरू एक ढिक्का भएर चुनाव लड्ने, माओवादी र एमाले भन्ने भएपछि मैले उहाँलाई 6 महिनापछि जुरुकै बोकेरै हिँडेको हो। जस्तो मेरो पालिका उति हरेक ठाउँमा मैले राणा दाई अनि सुदन र शेरधन दाईलाई बोकेर हिँडेको हो। अनि राजनीतिमा यी तपाईँले भनेको जस्तो चाहिँ होइन जस्तो लाग्छ कि। तर पछि फेरि हाम्रो पार्टी एक ठाउँमा भयो, नेपाल कम्युनिस्ट पार्टी भयो, त्यो फेरि विभाजन पछाडि भोजपुरमा चाहिँ अब गठबन्धन गरेर जसरी भए पनि एमालेहरूलाई हराउनुपर्छ भन्ने प्याटर्नबाट उहाँहरूले त्यो एउटा आरोप भन्ने लाउनु भयो। त्यतिको नेताले बोलिसकेपछि मान्छेहरूले त्यति बेला पत्ताउनु भयो, तर त्यसको एक्चुअल कुरा त्यो थिएन। अहिले फेरि मान्छेहरू सबै जनताहरूले ट्याम्केमा त वर्षा नै हानिदिएको हो नि त, भोटको वर्षा। त्यो हुँदाखेरि त्यो अब एउटा त छानबिन आयोग बनाऊ भन्दाखेरि पालिकाले छानबिन आयोग बनाउन सक्नु भएन। त्यसमा चाहिँ अब हामीले, म भन्छु, म पालिकाको अध्यक्ष हुँदाखेरि अब थुप्रै हजार कार्यक्रम भयो होला।
त्यो मूर्ति कति लाखको थियो सर खासमा?
मूर्तिको मूल्य 13.5 लाख हो। तिनवटा मूर्तिको मूल्य 13.5 लाख हो, जसमा भुक्तानी भएको 33.5 लाख हो। त्यहाँ चाहिँ अब यो
सुँगुर खोरमा लगेर छोपेर राखेको भन्ने कुरा पनि आयो।
त्यसको समस्या चाहिँ के भयो भने त्यहाँ कोभिडको बेला थियो, सावा गाउँलाई चाहिँ किराँत कल्चरल होमस्टे ट्याम्के मयाङले घोषणा गरेको र त्यो हो। त्यहाँ चाहिँ कल्चरल कुराहरू राख्ने भनेर तारागाउँ विकास समितिको अध्यक्षले हामीलाई पैसा पारिदिनु भएको थियो, 6-7 लाख कति। अनि त्यो मूर्ति चाहिँ त्यो सङ्ग्रहालय जस्तो एउटा भवन निर्माण गर्ने अनि त्यसमा चाहिँ एउटा मूर्ति राख्ने भन्ने निर्णय भएर छ। म त त्यो छलफलहरूमा थिइनँ पनि त। अनि जग्गा दिने मान्छेले अगाडि नै दिनु खोजेको थियो सडककै छेउमा, तर उहाँहरूले जो विज्ञ टोलीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुभएछ भने शान्त ठाउँमा भए राम्रो, पछाडि भए पनि केही फरक पर्दैन, भवन बनाउनुहोस् तपाईँहरूले, अनि त्यहाँ चाहिँ किराँत कल्चरल चिजहरू, बुकहरू, सबै चिजहरू अब राख्नु भनेर भएको। कोभिडको कारणले त्यो भवन बनेन, त्यो जग्गामा सुँगुरखोर छ अहिले भएको त्यो हो क्या। अनि त्यो मूर्ति चाहिँ त्यो कल्चरल किराँत कल्चरल होमस्टेको त्यो भवन बने पछाडि राख्ने उद्देश्यका साथ राखियो भन्छ। भनेको मलाई त्यो सबै जसको नीति उसको कार्यक्रम र नेतृत्व भन्ने मेरो चाहिँ जसले पैसा पार्नुभयो त्यो मुद्दुम पतमार्ग सम्बन्धीको मान्छेहरूले उहाँहरूलाई नै काम गर्न दिने हो क्या मैले। अनि त्यो भएको हिसाबले त्यस्तो हो त्यो कुरा, त्यति मैले अहिले त्यति भन्छु। अनि तपाईँलाई मैले अघि जोड्दै थिएँ, जस्तो मूर्तिको मूल्य 13.5 लाख मात्रै छ, त त्यहाँ के छ भने यही चाहिँ अब अचम्म लाग्ने कुरा क्या, म करप्सन रोक्नेमा म लागिरहन्थेँ मेरो पालिकाभरि, तर अब सोचेको मूल्य आएछ त्यहाँ।
एउटा मैले अध्ययन गरेँ नि त, पछि विवाद भएपछि चाहिँ अध्ययन गरेँ, किनभने सबै कार्यक्रम म हेर्न भ्याउँदिनँ थिएँ कि, त्यो सम्भावनै पनि छैन। 5000 कार्यक्रमको सबै फाइल हेर्न सक्छु, त्यसमा अनुगमन गर्ने पनि फेरि उपाध्यक्ष हुनुहुन्छ। तत्कालीन अवस्थामा त हाम्रो इन्द्रवती दिदी उतै हुनुहुन्थ्यो गठबन्धनतिरै होइन। अब भुक्तानी दिने मेरो प्रतिस्पर्धी अध्यक्ष सरोज बस्नेत हुनुहुन्थ्यो, उहाँको भाइ थियो बडाको छोरा एकाउन्टेन्ट। अनि त्यहाँ त अधिकृतको कुरा होला, इन्जिनियरको कुरा होला, ल पैसा खाने कुरा त्यति सजिलो गरी मैले त अब खाने प्याटर्नबाट कहिले नचलेको हुनाले नै आज म हर्क साम्पाङको पार्टीमा आइपुगेँ नि त। भनेको एउटा चाहिँ यस्तो आनन्द हुन्छ कि हर्क साम्पाङको पार्टीको भ्रष्टाचार विरुद्धको कुरा होइन, हामी भ्रष्टाचार गर्न दिँदैनौँ, नदिने कुरा नै पनि त शिर ठाडो हुन्छ नि त।
जस्तो कि अलिकति थप प्रश्न हजुरलाई, 13 लाखको 33 लाख भन्नुभयो नि, त्यो चाहिँ के कलाको मूल्यको चाहिँ मूल्य हुँदैन भन्छ, त्यो कसरी पुग्यो?
करप्सनले देश आज तहस नहस भयो। गोष्ठी गरेको छ, सुन्नु अब कागज त हेर्नु, मैले गोष्ठी गरेको छ होइन, सोचेको छ सुम्नीमा यस्तो थियो भनेर सोचेकोलाई पैसा दिँदो रहेछ।
ए त्यो कसरी हो त्यो? कलाको मूल्य पनि हो त्यो।
अनि मैले कराएँ मूर्तिकारलाई, के गरेको यो यस्तो पनि हुन्छ भनेको, 50,000मै यो मूर्ति बन्छ अरे भने म त अब तर्क त गर्छु नि त। हो हजुर बनाउला कसैले, तर राजेश पालले पनि गीत गाउनुहुन्छ, राजेश पालले एउटा गीत गाएको 2 लाख रुपियाँ लिन्छ हजुर, त्यही गीत त्यहाँ रेस्टुरेन्टमा गाउँछ, त्यहाँ चाहिँ 2000मा गाउँछ हजुर भन्थ्यो। के हो त्यो कुरा उहाँले हेरिराखेको होला यो। मैले त अब आमा चकारी गाली पनि गरेको छु, म अलिक मुख छाडे मान्छे हो। धनु याखा
पानीको बोतल 20 रुपियाँमा पाइन्छ खुद्रा पसलमा, 5 स्टारमा गयो भने त्यसैलाई 220 रुपियाँ तिर्नुपर्छ।
थाहा छैन त्यो कुरा त, उहाँले त्यसो भन्नुभयो, मैले त्यही कुरा त जनतालाई त हो बाउ भन्नु पऱ्यो नि त। तर म पैसा खाने प्याटर्नबाट, जनतालाई धोका दिने प्याटर्नबाट कहिल्यै नलागेको हुनाले आज टेम्केमा जनताहरूले मजाले सहयोग गर्नुभयो, भोजपुरी जनताहरूले नै एज अ होल म प्रतिनिधि सभामा जाने अवसर पाएँ। अर्को कुरा चाहिँ के हो भने जब सोच नै फरक हुन्छ भने उसले के गर्दैछ भन्ने कुरा जनताले हेर्ने कुरा हो। मलाई आज हेर्नु, श्रम संस्कृति पार्टीको उम्मेदवार बनिरहँदा मसँग 2800 रुपियाँ पैसा थियो, बुढीसँग 2300 थिएछ, मेरो श्रीमतीसँग, मसँग 500 कति थियो, 2850 रुपियाँ जति पैसा बोकेर म निस्केको चुनाव लड्न। सबै मान्छेले साथ दिएको छ, आज म ऋणमा छैन। त्यसो हुँदाखेरि पनि मैले मान्छेले सबै न्यायप्रेमी जनसमूहले भोट पनि मागिदिनु भएको छ, पैसा पनि दिनुभएको छ हो। अनि सबै चिज गर्दाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ करप्सन गर्ने, देशलाई धोका दिने, जनतालाई धोका दिने काममा लाग्छु होला त? लाग्दै लाग्दैन के। मेरो हिजो पनि त्यही भएको हो। मैले टेम्के महिमा चलाउँदाखेरि कोहीसँग एक रुपियाँ पैसा मैले नलिने वातावरण बनेको।
सुदनजीले कुनै एउटा पोडकास्टमा चाहिँ सुदन किराँतीजीले चाहिँ मैले सहयोग नगरेको भए चाहिँ हर्क साम्पाङको पार्टी चाहिँ राष्ट्रिय पार्टी पनि बन्दैन थियो भन्ने कुरा आएको छ। यदि सुदन किराँतीले तपाईँहरूलाई साँच्चै सहयोग नगर्नु भएको र सुदन किराँतीसँग तपाईँहरूले गठबन्धन नगर्नु भयो भए चाहिँ
अरू जिल्लाको विषयमा मलाई थाहा छैन, गठबन्धन होइन, उहाँले निशर्त सहयोग गर्नुभएको छ उहाँहरूको पार्टीले।
तपाईँहरू राष्ट्रिय पार्टी बन्नुहुन्थेन है।
अरू जिल्लामा मलाई थाहा छैन, त्यसको जिम्मा पनि म लिन्न। भोजपुरमा उहाँले सहयोग नगर्नु भएको भए मेरो माहौल क्रिएट हुँदैन थियो, यो चाहिँ म ठोकाको साथ भन्छु। र मुरी मुरी धन्यवाद छ सुदनजीहरूको टिमलाई होइन, भोजपुरी जनताहरूको तर्फबाट। हामी तपाईँहरूकै सोच बमोजिम हामी यो देशमा आफ्नो आवाजहरू बुलन्द गर्छौँ, विकास निर्माणमा म अगाडि बढ्छु।
अबको बालेन शाह चाहिँ हर्क साम्पाङको पार्टीको बालेन शाह चाहिँ सुदन किराँती हो। अबको मुख्यमन्त्रीसँग चाहिँ सुदन किराँतीले तपाईँहरूलाई सहयोग गरेको पनि भन्छन् नि हो।
अध्यक्षसँग त के कुरा गर्नु भएको छ मलाई थाहा छैन,
अब तपाईँहरूको कोशी प्रदेशको अथवा 1 नम्बर प्रदेशको सुदन किराँती हो तपाईँहरूकोबाट अब आउने मुख्यमन्त्रीको क्यान्डिडेट हो।
मलाई त विषयमा त थाहा छैन होइन। अध्यक्षसँग केही कुरा गर्नु भएको छ भने त्यो अब बाहिर अब मिडियाले भन्ने कुरा एक ठाउँमा, तर मेरो भित्र मनदेखि चाहिँ त्यतिको मान्छे उहाँ जति साँठगाँठ थाहा छैन, तर मेरो चाहिँ सल्लाह सुझाव त हुन्छ, अध्यक्षलाई म दिन सक्छु।
त्यो साँठगाँठ छ भन्छ क्या तपाईँहरूको मुख्यमन्त्री तपाईँहरू स्वीकार्यो भने तपाईँ स्वीकार।
हाम्रो पार्टीमा आउनुभयो भने उहाँलाई मुख्यमन्त्री बनाएर
तपाईँहरूको टिममा अहिले बालेन शाहको खोजी चाहिँ छैन सर?
बालेन शाहकै खोजी भन्ने भन्दा पनि राम्रो मान्छेहरूलाई जसले जनतालाई धोका दिँदैन, जो चाहिँ जनताप्रति उत्तरदायी छ, देशप्रति जिम्मेवार छ, उहाँहरू जस्तो मान्छेलाई सबैलाई ल्याउनुपर्छ भन्ने हो।
यदि तपाईँहरूले चाहिँ सुदन किराँतीलाई चाहिँ यदि ल्याउनु भएन भने चाहिँ तपाईँहरूले त्यो टिमवर्क चाहिँ अब गर्नु भएन, जसरी हिजो वान म्यान स्टाइलले हिँड्नु भएको थियो नि हर्कजी, अब त माननीय भइसक्नुभयो मेयरबाट, त्यो टिमवर्क चाहिँ गर्ने अलिकति तपाईँहरूमा त्यो कल्चर छैन कि भन्छन् क्या।
तपाईँमा छ, तपाईँको अध्यक्षज्यूमा चाहिँ टिमवर्कलाई चाहिँ अलिकति नमानेको पो हो कि? भोलि तपाईँले पनि हर्कजीभन्दा राम्रो भाषण गर्नुभयो, पर्फर्मेन्स दिनुभयो भने तपाईँलाई पनि फुत्त निकालिदिने उहाँको चाहिँ बानी छ भन्छ। यो छोटो समयको सङ्गतले तपाईँलाई चाहिँ कस्तो लागेको छ हर्कजी?
त्यस्तो केही छैन, म त्यस्तो उहाँ त्यस्तो लाग्दैन पनि। मैले भनेको छु सुरुदेखि नै म हर्क साम्पाङको कार्यक्रम नीति गतिविधि हेरेर लागेको मान्छे हो। हर्क साम्पाङलाई म फुल्ली सपोर्ट गर्छु। कोही मान्छेहरू उहाँसँग बिच्किँदैछ भने बरु म सम्हाल्नतिर लाग्छु भनेको छु। र म एमालेमा बस्दाखेरि म सांसद मन्त्री मेरो टाढो थियो। आज यो चिज सांसदसम्म कम्तीमा जनतालाई बनाउने अवसर हर्क साम्पाङको पार्टीले होइन, हाम्रो पार्टी श्रम संस्कृति पार्टीले दिए पछाडि मैले हर्क साम्पाङलाई मजाले सफल बनाउनुपर्छ। त्यो भनेको जनतालाई सफल बनाउने हो कि देशलाई सफल बनाउने हो कि। अनि अहिले तपाईँले जुन कुरा जोड्दै हुनुहुन्छ सुदनजीको विषयमा, अब दुई राउन्ड बस्नु भएको छ। मेरो जानकारी अनुसार चुनाव पछाडि सुदनजीसँग बस्नु भएको छैन। हाम्रो माननीय सुदन किराँतीलाई सकभर राजनीति रूपमै कुरा गर्दाखेरि सम्भव हुन्छ भने अघि तपाईँले भनेको क्वेसनको उत्तरहरू जनताले पनि त्यस्तै पारको चाहनाहरू छ। म त अब विज्ञानसङ्गत कुराहरू गर्नु पऱ्यो नि त, तर सम्हाल्न सक्नुहुन्छ त्यो कुरामा म चाहिँ आफू चाहिँ लाग्छु।
जस्तो हर्क साम्पाङजीलाई चाहिँ अहिले चाहिँ काठमाडौँको नेमकिपा जस्तो सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङ अथवा केजरीवाल हुनुहुन्थ्यो नि दिल्लीको, कोशी प्रदेशको त्यस्तो हुने कि अथवा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी थियो नि सिके राउतको, त्यो हुने दुईटा चोइस छ भन्छ कि, कतातिर देख्नुहुन्छ पल्ला भारी हजुरले चाहिँ?
अब यो कतैतिर म देख्दिनँ। रासपाले राम्रो काम गरो, पुरानो दलहरू कोल्याप्स हुँदै जान्छ। मैले यो बोलेको कुरा हिजो पनि म बोल्थेँ। रासपाले राम्रो काम गरोस् अथवा नगरोस्, अब हामी राष्ट्रिय पार्टी त अहिले जनताले बनाएको छ। देशमा यो देशलाई सही ढङ्गले हिँडाउने पार्टी हाम्रो हुन्छ। अब हामी सङ्गठन विस्तारमा मेची काली तराई पहाड सबतिर लाग्छौँ। यति भएपछि त अरूले भनेको त हजुरले भनेको कता सुन्नुभयो? यी केजरीवाल, यी सिक्किम नसम्झिनुहोस्, यो नेपालको प्रधानमन्त्री बनाउने हर्क साम्पाङलाई भनेर हिँडेको म एउटा सामान्य श्रमदाता कार्यकर्ता हो। हामी एक दिन प्रमाणित गरेर देखाउँछौँ। यो सायद मलाई लाग्छ आज हामी पहिलोचोटि चुनावमा उठेका छौँ, पहिलोचोटि हामीलाई प्रतिनिधि सभामा जनताहरूले भोट गर्नुभएको छ। देशभरिबाट हामीलाई थोर धेर जस्तो भए पनि आएछ। अब हामी राष्ट्रिय पार्टी त भयौँ नि त, तर राष्ट्रिय पार्टी भएकोमा र हामीले जितेकोमा हामीलाई गर्व छैन। अब जनताको काम कति गर्न सक्छौँ र देशलाई बचाउन कति लाग्छौँ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ। तपाईँले भने जस्तो होइन, हामी यो देशको पहिलो पार्टी बन्नमा अब हाम्रो अभियान चल्छ कि रासपाको भन्दा धेरै गुणा राष्ट्रियताको विषयमा, जनतासँगको विषयमा हाम्रो नीति कार्यक्रम छ। यसमा हामी ढुक्क छौँ। मान्छेले अहिले ब्लेम लाउने गर्ने कुरा फरक कुरा थियो। यहाँ त एकै सिट जित्दैन, राष्ट्रिय पार्टी बन्दैन, यस्तोलाई के भोट हाल्नु भन्ने पनि सुन्नुभयो होला होइन? त्यो त हामीले प्रमाणित गर्दै जाँदैछौँ नि त।
हो, त्यो कुरामा चाहिँ जस्तो यो घर कति तलाको बनाउने भन्ने कुरा चाहिँ जगले निर्धारण गर्छ।
यति भन्दा पुग्छ।
हर्क साम्पाङजी प्रधानमन्त्री बन्ने सम्भावना पनि देखिएको छ। त्यसको लागि चाहिँ कोशी प्रदेशमा यो अब हुने चुनाव, आउने चुनावमा स्थानीय तह र कोशी प्रदेशको चुनावमा चाहिँ दुई तिहाईको मुख्यमन्त्री हुने गरी यदि बनायो भने चाहिँ आगामी प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई खडा गर्न सकिन्छ। त त्यो तयारी चाहिँ तपाईँहरूको के छ भन्छन् क्या?
जस्तो यस्तो हो, अब आज प्रदेश र स्थानीय तहले हाम्रो सङ्गठन मजबुत हुने हो है, हामीले जित्यौँ भने हाम्रो सङ्गठन मजबुत हुने हो। तर भावी प्रधानमन्त्रीको लागि त अब आजको 5 वर्ष पछाडिको निर्वाचनमै छिनोफानो हुन्छ नि त। आज त अब 2/3 नजिक त रासपालाई दियो त जनताले, गरी खानु जानेन भने तपाईँलाई म भन्छु 5 वर्षै पछाडि मात्रै चुनाव हुन्छ भन्ने होइन नि। फेरि राष्ट्रघाती सन्धिहरू भयो भने हिजो पनि त बलियै सरकार थियो नि त होइन, हेलिकप्टरमा भाग्ने टोली पनि।
मध्य अवधि हुनसक्छ, दुई तिहाईकै थियो नि।
फेरि भोलि जनता हामीले आह्वानहरू गर्दाखेरि यो देशलाई कुठाराघात गर्ने खालको सन्धि सम्झौताहरू र त्यस्तो खालका आयो भने हेलिकप्टरबाट होइन रकेटबाट भाग्नुपर्ने दिन हामी ल्याउन सक्छौँ नि। फेरि हामी त्यति धेरै कडा गरी उत्रिन्छौँ, जनताहरूले साथ दिनुहुन्छ भन्ने यो माटोको लागि, यो देशको लागि, हाम्रो शिर ठाडो बनाउनको लागि पुर्खाहरूले आर्जेको जुन चिज छ नि नेपाल, त्यो चिजलाई बचाउनको लागि त्यति भन्दा अहिले सबै तपाईँहरूले बुझ्नुहुन्छ होला।
हजुर, जस्तो अहिले यो प्रदेश चाहिँ कता कता खारेज पो हुने हो कि भनेर एउटा हुइया पनि चलेको छ। यदि साँच्चै रासोपाको त अहिले 2/3 नजिक हुनुहुन्छ होइन, कोही पार्टीसँग 2 सिट लियो भने उहाँको पुग्छ पनि, हुन त अप्पर हाउस पनि छ। यदि प्रदेश खारेजतिर रासोपा लाग्यो भने तपाईँहरूको के हुन्छ कदम संस्कृतिको?
प्रदेश खारेज हुँदैन। हाम्रा रगत पसिनाहरूले निर्माण भएको संविधान हो यो, अहिलेको संरचनाहरू हो। म जनआन्दोलन 2 को एकजना चर्चित विद्यार्थी कार्यकर्ता थिएँ। कान्तिपुर एफएममा देशभरि मेरो गिरफ्तारीहरूमा आन्दोलनमा मेरो नामहरू बस्थे। त्यसो हुँदाखेरि मलाई धेरै माया छ, अहिलेको संविधानको माया छ, यो देशको माया छ, अहिलेको संरचनाको माया छ। रासपाले भन्न बित्तिकै अहिले यो प्रदेश खारेज हुने अवस्था छैन। प्रदेशले पहिलेमा सिफारिस गर्नु पर्ला, त्यो भनेको अब 1.5 वर्षसम्म चाहिँ कुर्नै पर्यो होइन। राष्ट्रिय सभामा अब उहाँहरूको छैन, सबै चिज तपाईँले अघि जोड्नुभयो। यीमा यी सपना मात्रै हुनेछ, किनभने हाम्रो राष्ट्रियताको विषयमा यो देशमा भएको शक्तिशाली जनता हो, त्यसमा पनि देशलाई माया गर्ने पार्टीहरूसँग हामी केही त्यस्तो मुद्दाहरूमा एक ठाउँमा उठ्छौँ।
रासोपाको चाहिँ 2 लाइन देखेको छ। जस्तो नेपालमा कर्मचारी चाहिँ लगभग 5,50,000 हो कि 1,50,000 छ होइन, उहाँको तलब भत्ता जोड्यो भने चाहिँ अरबौँ छ। अब यो प्रदेश सरकारको सांसदहरू चाहिँ 550 जना रहेछ कि, कर्मचारीसहित गर्दा लगभग 57 करोडको अराउन्ड खर्च आउँदो रहेछ वार्षिक महिनाको। त्यसलाई महँगो भन्ने कि नभन्ने भन्ने पनि छ। उहाँले चाहिँ यो सङ्ख्या घटाउनुपर्छ भनिराख्नु, शक्तिशाली बनाउने प्रदेशलाई, तर यो सांसदको सङ्ख्या चाहिँ घटाउनुपर्छ भन्ने कुरा पनि आएको छ। तपाईँहरू त्यो लाइनमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो विषयमा छलफल गर्न सकिन्छ बरु, जस्तो कम बनाउने होइन, चुस्त दुष्ट बनाउने, विकास निर्माणलाई अगाडि बढाउनका लागि चाहिँ प्रदेशलाई अझै शक्तिशाली बनाउने भन्ने कुराहरूमा सकिन्छ। अब हिजोको यो त अभ्यास थियो, हिजोको संविधान निर्माण हुँदाखेरि कस्तो हुन्छ भन्ने उहाँहरूले अभ्यास गरेर निर्माण गर्नुभएको छ। आज त्यसले घाटा नाफाको कुरा तपाईँले भने जस्तै होला, तर मेरो फेरि पनि यो म धेरै मान्छेहरूको अगाडि भाषणतिर पनि भने, रासपाले डिजिटल युगमा लानु पर्यो के सबै नेपाललाई। अनि त्यस पछाडि करप्सन रोकिन बित्तिकै अटोमेटिक विकास निर्माण हुँदै आउँछ र धेरै ल्याङल्याङ गरिराख्नु पर्दैन।
रासपाले गर्यो भने त संस्कृति पनि किन चाहियो र होइन?
अहिले सरकार होइन, त्यहाँ पनि त जस्तो त्यो चिज चाहिँ महत्त्वपूर्ण चिज हो, किनभने हामी करप्सनको एन्टीमा छौँ, करप्सन गर्नु हुँदैन भनेर हामी आवाजहरू बुलन्द गर्छौँ, तर करप्सन रोक्ने कुरामा रासपालाई सहयोग गर्नु पर्यो नि त हामीले।
कुनै पनि पार्टी
मेरो चाहिँ कुरा यो हो, हामीले गर्न यदि हामी पहिलो पार्टी भएर हामी सरकारमा थियौँ भन्दा हामी त म त हाम्रो पार्टी त गुटुटु लागिहाल्थ्यौँ, तर उहाँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न हामी हेरिरहेका छौँ।
अब तपाईँले डिजिटल युगको कुरा गर्नुभयो, सङ्गठन चाहिँ हजुरको पार्टीको पुरानो पार्टी एमालेको जस्तो, सङ्गठन चाहिँ कङ्ग्रेसको जस्तो, माओवादीको जस्तो, चेतना चाहिँ एआईको जस्तो भन्छ कि अहिलेको भाइ बहिनीहरूले होइन। त्यो एआईको जस्तो चेतना नहुँदाखेरि पुरानो दलमा वितृष्णा छ भन्दा भन्दै पनि निराशा मात्रै बेच्यो भन्थ्यो शीर्ष नेताहरूले। आज त्यो वितृष्णाबाट विघटन विसर्जनतिरै लगिदियो नि त पुरानो दललाई त।
यस,
अब तपाईँहरू माथि उठेको प्रश्न, अब तपाईँ पनि यही पार्टीमा भएको कारणले डिजिटल युगको कुरा गर्ने, तपाईँहरूको पार्टी त चन्दा बिना चल्दैन, सहयोग रकम बिना, तपाईँहरूको आम्दानीको स्रोत पनि छैन, आम्दानी नहुनेले राजनीति गर्नु हुँदैन, सुसंस्कृत राजनीति भन्ने कुरो पनि छ अहिले। अनि त्यो पैसा चाहिँ तपाईँहरूले खातामा नराख्ने के, यो जति कोका भाग 1 भाग 2हरूको कुनै पनि खातामा छैन र अडिट पनि छैन। अनि यो प्रश्न गर्दा चाहिँ तपाईँहरूतिर फर्किन्छ नि सर। अब तपाईँको आउने दिनमा चाहिँ यो जति पनि उठेको सहयोग रकम छ नि, त्यसलाई तपाईँहरूले डिजिटल गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले भइरहेको छ त, तपाईँहरूलाई थाहा छैन? मान्छेले पोका पोका लिएर लिएको पैसा पनि हाम्रो साथीहरूले ब्याङ्क खातामा जम्मा गर्नुभएको छ, त्यही होला नि त होइन डिजिटल युग भनेको। कति मान्छेलाई चाहिँ अब ब्याङ्किङ कारोबार गर्न थाहा छैन, तर अब हाम्रो चन्दा बेगर पार्टी नचल्ने भन्ने कुरा तपाईँलाई म भन्दैछु। हामीलाई चन्दा बेगर पनि पार्टी चलाउँछौँ, तर अब स्वेच्छाले दिने चिजहरू आज त भावनात्मक रूपले सबै भोट दिए, चन्दा दिए, सबै चिज हामीले स्वीकार्नु पऱ्यो नि त होइन। अनि यो चिज तपाईँलाई भन्दाखेरि अहिले यो विषयवस्तु, जुन विषयवस्तु चाहिँ हिजो कोकामा के के भयो त्यतिखेर मलाई थाहा भएन, तर अब के अरे जिम्मेवार ढङ्गले अब हाम्रो अध्यक्षकै अब नेतृत्वमा भएको हुनाले
हजुर बोल्दा बोल्दै अहिले पनि तुइनको चाहिँ त्यो दार्चुलाको तुइन विस्थापनको चाहिँ डिजिटल गरेको छ, खाता नम्बर छ, तर अहिले तपाईँहरूको चन्दा रकमको चाहिँ अहिले पनि खातामा हालिएको छैन कि सर? यो चाहिँ यथार्थ हो। फेरि हजुर हजुर, त्यो चाहिँ छैन क्या।
पार्टीको चन्दाको कुरा गर्नुभएको? पार्टीको चन्दाको विषयमा त अध्यक्षलाई सोध्नु मलाई थाहा छैन, किनभने म सुझाव त हामी डिजिटलमै जाने भनेपछि मैले सुझावै दिनु परेन नि, मेरो त एउटै मिसन भयो त होइन।
तपाईँले सुझाव त दिनु मिल्छ होला नि सर, यो धेरै उठेको प्रश्न
मैले के अरे पार्टीको चन्दा चाहिँ पोका पोका लिएर राखौँ, त्यो त अनि हिजोकै अनि नेपाली कङ्ग्रेसकै सभापतिको जस्तो भोलि नहोला भन्न सकिन्न नि त, तर त्यो होइन, मलाई लाग्दैन।
होइन। तपाईँहरूले पैसा खाएको भन्ने चाहिँ कसैले विश्वास गर्दैन, तर कम्तीमा प्रणालीमा ढल्नुहोस् भन्ने मात्रै छ कि सुझाव त।
त्यो त सबैलाई अनि खाता नम्बर दिएको छ, त्यसमा हाल्नु भएको होला।
अब तपाईँ साह्रै साधकी सर हुनुहुँदो रहेछ होइन सर, साह्रै खुसी पनि लाग्यो।
हजुर
अहिले चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने छ क्या तपाईँहरूको होइन? हाम्रो उसले पनि भन्नुभएको थियो, महात्मा गान्धीले पनि, महात्मा गान्धी भन्ने बित्तिकै गोलो गोलो चस्मा लाउने, धोती लगाएको, लट्ठी टेकेको भन्ने बुझिन्छ नि। उहाँले कहिले पनि पद पनि लिनु भएन। तर जमाना चाहिँ कस्तो आएछ भने नि ध्रुवजी नि, सिम्पल लिभिङ हाई थिङ्किङ होइन कि हाई थिङ्किङ हाई लाइफ नि भन्न थाल्यो कि, हाई लिभिङ नि भन्न थाल्यो क्या। जस्तो यहाँदेखि तपाईँ भोजपुर जानुभयो भने त अब त गाडी नै चढ्नु पऱ्यो नि त, हिँडेर त सम्भव छैन नि त। अब जमाना के आयो भने हरेक मान्छे उद्यमी हुनु पऱ्यो, हरेक मान्छे कि जागिरे हुनु पऱ्यो, उसले मात्रै राजनीति गर्नु पऱ्यो भन्ने कुरालाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? आम्दानी सहितको क्या
ठिक ठिक ठिक। जस्तो म भन्छु तपाईँहरूलाई, नेपाल जतिको सजिलो गरी सत्तामा बस्ने ठाउँ कहीँ छैन।
हो, सही हो।
एकजना नागरिकलाई सरकारले रोजीरोटीको व्यवस्था गर्नु पर्दैन, आफै कमाइ किसान गरेको छ, खाएको छ हो। तपाईँ दूर दराजतिर जानुभयो भने त्यहाँनिर सरकार के हो भनेर सोध्यो भने उहाँलाई थाहा छैन। हामीलाई नागरिकता दिने हो भन्ने थाहा होला, नुन तेल दिने हो भन्ने थाहा छैन हो। छाक टार्नको लागि नुन तेल चामलको व्यवस्था आफै गर्छ नेपाली जनताहरूले। तपाईँले जोडेको, मैले किन जोड्नु खोजेको भने म चाहिँ र हाम्रो पार्टी चाहिँ श्रमबाट पनि यो देशलाई जोडौँ, यो देश विकास गरौँ। हाम्रो हर्क साम्पाङको नीति कार्यक्रममा निर्यातलाई धेरै जोड दिउँ, उत्पादन गरौँ भन्ने कुरा छ नि, त्यो जनतासँग जोडिने कुरा हो। अब आज चाहिँ के छ भन्दाखेरि सरकार, स्थानीय सरकार, प्रदेश सरकार छ, केही बजेटहरू जाला, तर जनताले प्रत्यक्ष अनुभूति गर्न पाएको छैन है। अब मैले बुझ्यो भन्ने इन्डियामा रासन कार्डको व्यवस्था छ, उहाँहरूले जनतालाई चाहिँ रासन कार्ड दिन्छ, हामीलाई त दिनु पर्दैन। सिस्नु खाओस् कि खोले खाओस् कि फाँडो खाओस् कि आलु खाओस् कि सुठुनी खाओस् कि पुष्पकारी खाओस् कि, यस्तो प्याटर्नबाट जीवन गुजारा गरेर पनि राष्ट्रियताको लागि आज हामीलाई भोट हालिरहनु भएको छ है। म चाहिँ यदि सम्पन्न मान्छेहरूको अघि तपाईँले भनेकै उच्च विचार उच्च खानदान भन्ने प्याटर्नबाट नरहौँ भन्छु म आफू चाहिँ, किनभने मेरो जनताले, मेरो भोजपुरभरिको न्यायप्रेमीहरूले दुःख गरेको खालको मान्छे हुनु पर्यो। म सक्दाखेरि म अहिले तपाईँको अगाडि म दौरा सुरुवाल कोट लाएर चडक्क परेर होइन इन्टरभ्यू दिन सक्थेँ, तर मेरो मान्छेहरूले फाटेको लुगा अहिले पनि लगाइरहेको हामी भेट्छौँ। किनभने अहिले त चाइनाले हामीलाई सस्तोमा जग्गा के अरे सामानहरू दिन्छ, त्यस्तो पनि हामी लाउन नसक्ने गरिबहरू छौँ। यद्यपि त्यो चिजहरूलाई सम्म हामी उहाँहरूको मनसम्म, उहाँहरूको जनजीवनसम्म पुग्न सक्छ कि सक्दैनौँ त? यो चिज चाहिँ मुख्य कुरा हो। आज पनि मलाई
तपाईँ र मेरो कुरा अब मिल्यो सर, ठ्याक्कै कहाँ मिल्यो भने यो चाहिँ मैले महावीर पुनलाई पनि सोधेको थिएँ प्रश्न। जस्तो गिटी कुट्ने मान्छेले जुत्ता लाउनु सक्दैन, ज्याकेट लाउनु सक्दैन, राम्रो लुगा लाउनु सक्दैन, किन बिहान के खाउँ बेलुका के खाउँ, चुलो कसरी बाल्ने भन्ने छ हो नि।
मुख्य त्यही त हो।
जस्तो तपाईँ र म एकछिनको लागि सांसद हुनु भयो, मन्त्री भयो, टक्क गाडीबाट उत्रेर मकै पोलेको किनेर खानु अनि 500 रुपियाँ तिर्नु मकैको, 50 रुपियाँको मकै अथवा 100 रुपियाँको, त्यो ठुलो कुरा भएन। अझै चप्पल र कट्टु अनि गन्जी लाएर होइन। तर तपाईँ र म त 2000को जुत्ता त किनेर लाउन सक्छौँ नि त। तपाईँ र म सांसद भएपछि अथवा मेयर भइसकेपछि, जनप्रतिनिधि भएपछि त्यो मकै पोल्नेको जिन्दगीमा फरक भयो कि भएन? उसको बच्चाको फिस दिनु सहज भयो कि भएन? तपाईँले कति सहज पार्नुभयो, मैले कति सहज पार्ने भन्ने होला नि त। तर कोट लाउँदैमा, दौरा सुरुवाल लाउँदैमा, राम्रो लुगा लाउँदैमा त्यो चाहिँ दलाल भइहाल्ने, एजेन्ट भइहाल्ने होइन, हुन्छ र सर?
होइन होइन,
यो तपाईँहरूले यतातिर लग्दै हुनुहुन्छ क्या। अब त्यो
लगेको छैन मैले, फेरि त्यो भनेको छैन।
जस्तो कट्टु लाउनेले मात्रै देश बनाउँछ भन्ने एउटा भाष्य बनाउँदै गएको, यो चाहिँ दुःखद हो कि सबैलाई गरी खाने बनाउने भन्नेतिर लाग्नुपर्छ कि?
होइन होइन, तपाईँले चाहिँ अब सुन्नु सुन्नु, तपाईँले चाहिँ अब यो श्रमदानमा लाउँदाखेरि लुगा लाएको कुराहरूलाई जोड्नु भएको होला।
त्यो फरक कुरा छ। त्यो कुराबाट मैले भन्नु खोजेको कुरा फरक कुरा छ। तपाईँलाई जबसम्म करप्सन हामी रोक्दै ल्याउँछौँ भने त्यो पैसा कहाँ जान्छ भन्दाखेरि विकासतिर बढ्दै जान्छ कि सडकहरू चाहिँ पिच हुँदै हुँदै बढ्दै जान्छ है गाउँ बस्तीहरूमा। करप्सनलाई नरोक्ने, त्यो चाहिँ दलालीलाई नरोक्ने हो भने त्यो हर्क साम्पाङले भन्छ नि यो कति सालमा भइसकेको रहेछ पिच भन्छ नि, त्यस्तै कागजपत्र मिलाएपछि पिच होस् कि फिच होस् सबै पास हुने, पैसा बोराका बोरा पुऱ्याउने गर्ने यी चिजहरूको अन्त्य हुनको लागि नै डिजिटल युगमा जानुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्नुको आशय त्यो हो। त्यो पछि
तपाईँ मेरो कुरा मिलेकै छ। जस्तो नि भाटभटेनीमा धरानमा भाटभटेनी चल्दाखेरि 400 जना मान्छेको रोजगारी गुम्यो क्या।
गुम
ऊ त जहिले कोर्टमा हिँड्छ, राम्रो कारमा हिँड्छ नि त, मिनबहादुर गुरुङ छ। उसो तपाईँले दुईजना मान्छेलाई जागिर दिनुभयो भने सरकारको त दायित्व घट्यो नि त।
यस
त्यतातिर लाने कि यो कट्टु र मैले चाहिँ तपाईँहरूलाई सुझाव पनि के छ भने नि सर, मेरो सकिहालेँ।
यस्तो यस्तो तपाईँलाई म भन्छु क्यारे, हामीले उद्योग धन्दाहरू नबनाउनु, व्यापार बिजनेस नगर्नु भनेन।
अब तपाईँहरू हजुर
जुन चिज छ नि करप्सन, मिनबहादुरले करप्सन गरेर मलाई थाहा छैन, उहाँले ट्याक्स तिर्नुभएको होला, त्यो के के चिज होला।
राम्रो ट्याक्स पेयर हो उहाँ हो,
हो, डिजिटल युगमा लगेपछि आज तपाईँले के ट्याक्स तिर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, रक्सी खानुभयो कि के खानुभयो सबै निक्लिन्छ त, बिल यहाँबाट पेमेन्ट होला के होला होइन, यी सबै चिजहरू छ्याङ्ग हुनु पऱ्यो कि। छ्याङ्ग भएपछि ल अलिअलि लुकाउनु खोज्ला अरे, त पनि लुक्दैन। तपाईँलाई दियो भने तपाईँ जेल जाइहाल्नुहुन्छ। कानुन त स्ट्रिक्ट बन्दै जान्छ नि त, कहाँबाट आयो भनेर मान्छेले खोजी गर्ने हुन्छ। यो चिजहरूमा म विश्वस्त छु। आज हामी डिजिटल युगमा भ्रष्टाचारको विरुद्धमा प्रत्येक नागरिकको, प्रत्येक व्यापारीको, प्रत्येक नेताको, प्रत्येक प्रत्येक मान्छेको चाहिँ के हुनु पर्यो, डाटा हेर्न सक्ने हुनु पर्यो र सबै डिजिटलबाटै अब चल्ने हुनु पर्यो। पैसाको कुरा गर्ने हो भने होइन, लेनदेनको कुरा सबै चिजहरू त्यो भयो भने हामी विकास निर्माण अगाडि बढ्दै जान्छ, विश्वसँग हामी कम्पिटिसन गर्ने हुन्छौँ होइन। हाम्रो उत्पादनहरू साग बेच्नेले कति आज लियो, बिचौलियाले कति खायो। शिक्षा र स्वास्थ्य सरकारको मातहतमा हुनु पर्यो अनि मान्छेले लोभ गर्नु पर्दैन। तपाईँको छोरा डक्टर पढ्न चाह्यो भने सरकारले पढाउँछ भने तपाईँ ढुक्कले कम्तीमा काम गरिराख्नुहुन्छ नि त।
बुढेसकालमा रोग लाग्दा सरकारले जिम्मा लियो भने पैसा किन धेरै चाहियो र?
जस्तो कोही मान्छे बिरामी, सिरियस बिरामी हुने भयो, त्यतिखेर चाहिँ सरकारले उपचार गर्छ भने सबै ढुक्क हुन्छ नि त। यो चिजहरूमा हाम्रो पार्टी लाग्छ, लाग्नेछ। 5 वर्षमा अरूले के गर्छ हामी हेर्छौँ, तर यो चिजहरू गराउनको लागि अब हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो आह्वानहरू हुन्छ। हामी प्र्याक्टिसहरू गर्छौँ, मान्छेहरूको विचारहरूसँग हामी छलफल गर्छौँ, विश्वभरिको हिस्ट्रीहरू हामी अझै अध्ययन गर्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कोसँग कस्तो राख्ने विषयमा हामी सल्लाह गर्छौँ। यी हेर्दाखेरि तपाईँ भन्नुहोस्, अब रासपाले त अहिले आधीबेरी नै सिर्जना गरेको छ,
सुनामी नै ल्यायो।
आधीबेरी सिर्जना गर्यो नि त, सुनामी होइन नि। लगभग पुरानो दलहरू बढारिए, नयाँमा पुरानो अब भन्दा अब, तर हामी पनि यो बिउ हो, उन्नत जातको बिउ हो, जसले देशभरि चाहिँ हामी यस्तो उत्पादन गरिदिन्छौँ नि, जनताले चाहिँ यो रहेछ है चिज भन्ने हामी बनाउँछौँ।
यो एमसिसीको बारेमा तपाईँहरूको सदनमा प्रस्तुति कस्तो हुन्छ भनेको छ कि हिजो कुलमानलाई नै हराइदियो एमसिसी एमसिसी भनेर हर्कजीले भन्ने कुरा छ। यो प्रस्तुति के रहन्छ तपाईँहरूको सदनमा?
एमसिसी एमालेमा हुँदाखेरि पनि म एमसिसीको विरुद्धमा हो। त्यो कुरा तपाईँहरूलाई कतिलाई थाहा छैन, अहिले जस्तो मिडियाले खोज्दैन पनि थिएँ, म त सानो मान्छे थिएँ नि त त्यहाँ। तर हामी एमसिसीको विरुद्धमा आवाजहरू बुलन्द गर्छौँ। नेपाललाई हानि हुने सन्धि सम्झौताहरूको पक्षमा लाग्दैनौँ, विरुद्धमै हुन्छौँ। यति भनेपछि पुग्छ तपाईँलाई।
यो एमसिसी चाहिँ राष्ट्रघाती चाहिँ कसरी हो, यसको एन्सर चाहिँ हर्क साम्पाङले दिएन भन्छन्। के कुन चाहिँ बुँदामा चाहिँ रहेछ सर यो राष्ट्रघाती?
दुई तिनवटा प्याटर्नबाट होइन, अब सबै अध्ययन गरेर पिस पिस गर्ने हो भने यसको बारेमा राम्रो अध्ययन गरेर बोल्नुपर्छ। तर एमसिसीसँगै अरू विषयवस्तुहरू जुन अमेरिकाको चलाकीपन छ त्यसमा हाम्रो नेताहरू फस्यो र भोलि अब अहिले भइरहेको विश्व घटनाक्रममा, ध्रुवीकरणमा, राजनीतिक ध्रुवीकरणमा त्यो त अब युद्धसम्मको कुरा हुँदाखेरि हाम्रो देश खेल्ने ठाउँ मैदान नबनोस् भन्ने कुरामा म चाहिँ सचेत छु, त्यो नहोस्। यदि विकासै मात्रै गर्ने कुरामा त्यसलाई सहज रूपमा मान्छेले लिएला, त्यसको त केही न केही लगानी पछाडि त्यसको फाइदा पनि त मान्छेले उठाउन खोज्छन् नि।
यो कुरामा चाहिँ तपाईँहरूलाई म भन्छु, तपाईँहरू जस्तो सचेत नागरिकहरूले यस्तो विषयहरूमा अझै विज्ञ मान्छेहरूसँग भित्रभित्र गएर खोज्नु होला।
हस् सर, हुन्छ सर। यो जस्तो एउटा कर्मचारीलाई जसरी दोष थुपारियो नि कुलमानजीलाई, उहाँ जस्तो व्यक्ति पनि हारे, आशिका तामाङ जस्तोले पनि जिते होइन, रेणु दाहाल जस्तोले हारे, अब चिरिम बाबु महर्जनले पनि राम्रै काम गरेको थिए, यता सुनिल प्रजापतिले पनि भक्तपुरमा राम्रो काम गरेको थियो, यता हर्कजीले पनि काम गरेको थियो राम्रो, बालेनजीले चाहिँ बरु पुछारमा हुनुहुन्छ क्या मूल्याङ्कनमा उहाँ, तर अन्तर्राष्ट्रिय मिडियाले उहाँलाई ल्याएको ल्याएको गरेर जिताइदियो। यो कुलमानजीलाई यसरी दोष थुपार्नु हुन्थेन कि कता कता तपाईँलाई लाग्छ कि लाग्दैन भित्री मनदेखि? कि डेलिभरी त दिनुभएको हो नि उहाँले।
के होइन भनेको हाम्रो अध्यक्षले बोल्नुभएको कुराको उत्तर खोज्नुभएको।
हजुर, तपाईँको तर्फबाट
अब अध्यक्षले मैले पनि के हो त कुरा भनेर सुन्नु न।
अलि धेरै प्लान गर्नुभयो क्या उहाँ।
अब कुलमानलाई पनि राम्रो भन्ने, बालेनलाई पनि राम्रो भन्ने हो भने त हाम्रो पार्टी रहँदैन, त्यो भएर मैले दिएको हो भन्नुहुन्छ, त्यो ठिकै हो। तर कुलमानजी र मेरो सम्बन्ध चाहिँ मेरो ट्याम्केमोयाङ उज्यालो गाउँपालिका बनाउने कुरामा कुलमानले मलाई 6 करोड बराबर पैसा हालिदिनु भएको थियो एक सिटिङमा है, एउटा उभाइमा यस्तोमा यस्तो भयो। त्यसो हुँदाखेरि सम्बन्ध म उहाँलाई राम्रो रेस्पोन्स गर्छु। अब हाम्रो पार्टीमा आउनुपर्छ, जिताइहाल्छौँ नि हामी।
कुलमानजी चाहिँ डेलिभरी चाहिँ दिनुभएको, उहाँले आफ्नो जिम्मेवारी पाउँदाखेरि काम चाहिँ गर्नुभएको होइन सर?
उज्यालो बनाउनेमा त लागेको। अब र पनि अहिले धेरै जिल्लाहरूमा, धेरै ठाउँहरू, धेरै गाउँ बस्तीहरू अँध्यारै छ। यद्यपि कुलमान घिसिङले एउटा क्रान्ति ल्याएको उज्यालोमा, तर अब श्रम संस्कृति पार्टी र कुलमानजी अध्यक्ष र कुलमानजीको विषयमा जब जेनजी आन्दोलनमा खटपट भए पछाडि एउटा सम्झौता भएको थियो, यस्तो यस्तो भन्ने पनि सुन्नुभयो होला तपाईँहरूले होइन। त्यस पछाडि उहाँहरूको बिचमा अब त्यो तर्क वितर्क हुँदाखेरि कुलमान घिसिङ तत्कालीन अवस्थामा अब कार्यकारी भइरहँदा, एमडी भइरहँदा अब एमसिसीको विरुद्धमा किन बोलेनौ भन्ने कुरा उठाउनु भयो हो। अब त्यही कुरा लाग्छ मलाई।
सर अब तपाईँले अलिकति तपाईँ एकदमै हाने मर्छ बोले टर्छ भन्छ नि हाम्रो गाउँघरतिर, त्यो टाइपकै हुनुहुँदो रहेछ। अहिलेको चुनावमा चाहिँ घरको खाएर मकै भुटेर खाएर चुनावमा सघायो भन्दाखेरि चाहिँ कार्यकर्ता अथवा श्रमदाताहरूले त सहयोग गर्दैन। तपाईँको चुनावमा कति खर्च भयो सर, अथवा सहयोग रकम कति खर्च गर्नुभयो तपाईँले? एकदम नढाँटी भन्नुपर्दा निर्वाचन आयोगलाई एउटा देखाउनु भयो होला कि थोरैमै जित्नुभयो?
मेरो त के थियो भने हाम्रोमा भोजभतेर नचलेको हुनाले सस्तोमा चुनाव लड्यो। पहिले पहिले भोजभतेर चल्छ नि, म एमालेमै काम गरेको मान्छे, म पालिका अध्यक्ष हुँदा नै हेत्तेरिका भोट हाल्नु होइन, अगाडि नै भोजभतेर चल्छ भन्छु।
भोट हाल्नु बित्तिकै यता भात खानु पाइन्थ्यो। यसपालि
त्यसचोटि भोजपुरमा लगभग लगभग चलेन, एक दुई ठाउँमा केही पार्टीहरूले प्रयास गरे,
एमाले काङ्ग्रेसले पनि पहिला जस्तो खुलेर भोज भतेर गरेन नि,
कहाँ खेदिहाल्छ नि।
फेरि हुन्छ होइन। कति जति खर्च भयो सर तपाईँको यसो अनुमानित?
28-29 लाख
त्यति चाहिँ भयो है। त्योभन्दा सस्तोमा जित्नुभयो होला जस्तो लागेको थियो, त्यति चाहिँ भएछ है सर?
होइन नि, कसरी सस्तोमा हुन्छ?
म त 6-7 लाखमै जित्नुभयो होला जस्तो लाग्यो।
भरे अन्तिममा भनौँला न ठ्याक्कै।
सर अब श्रम संस्कृति पार्टीलाई चाहिँ अहिले राष्ट्रिय मिडियाहरूले पनि यो भन्ने गरेको छ, जस्तो असारमा खोलेको पार्टी चाहिँ मङ्सिरमा 21 सिटको भएको थियो यही रासोपा होइन। अब तपाईँहरू त रासोपा भन्दा पनि नयाँ पार्टी, अब हुन त तपाईँभन्दा अगाडि त एमाले काङ्ग्रेस माओवादी छ, तर प्रतिपक्षी चाहिँ तपाईँहरू भनिरहेछ क्या। अब तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ होला सर?
अब देश र जनताको पक्षमा कस्तो भूमिका रहन्छ होला त तपाईँहरू इमेजिन गर्नु न। हामी लत्तर पत्तरले छोड्दैनौँ कि। त्यो एउटा त हर्क साम्पाङ एक्लै भानुचोकमा उफ्रिने मान्छे हो, पागल नै हो नि त एक हिसाबले। त्यस्तै मान्छे हो म। 62-63मा ध्रुवे यो बौलायो भन्छ मान्छे, एउटा माइक लिएर निक्लेपछि 7जनादेखि सुरु गरेको मैले आन्दोलन, मैले श्रेष्ठता हामीले जब पल्टाउँदाखेरि 7000 मान्छे थियो राजतन्त्र ढल्दाखेरि के भनेको हामी उस्तै उस्तै प्रवृत्तिको उस्तै उस्तै जनताको पक्षमा उठ्ने मान्छेहरू हो क्या। त्यो हुँदाखेरि अब भन्नु सदनमा हामीले बोल्दाखेरि कमजोर बोल्छौँ त, सदनमा हामीले निर्णय गर्न नराम्रो कुरालाई दिन्छौँ त, देश र जनताको विपरीतमा निर्णय गर्न दिन्छौँ त, गराउँछौँ नि, भएन हामी सडकसम्म झर्छौँ। त्यहाँ सम्पूर्ण नेपाली जनताहरूले, राष्ट्रभक्त मान्छेहरूले हामीलाई साथ दिनुहुनेछ, बौद्धिकहरूले, विश्लेषकहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
आगामी दिनमा चाहिँ हर्क साम्पाङको राजनीतिक करियर चाहिँ कस्तो देख्नु भएको छ हजुरले चाहिँ? देशकै प्रधानमन्त्रीको रूपमा नि तपाईँहरूले त अहिले पनि चित्रित गरिराख्नु भएको छ, त्योसम्म पुर्याउने तपाईँहरूको ल्याकत छ?
हेर्दै जानु न, जनताले अब 5 वर्षपछि चुनाव हुँदाखेरि त लागत चाहिँदै चाहिँदैन नि, आफै पुऱ्याइदिनुहुन्छ त नि।
अबको भाइ प्रधानमन्त्री हर्क साम्पाङज्यू नै हो,
हाम्रो पार्टीको हो।
अहिले हर्क साम्पाङ यो चाहिँ मैले धेरै ठाउँमा सोधेको थिएँ, हजुरलाई पनि दोहोऱ्याउनु पर्यो। जस्तो कुलमानजीले लोड सेडिङ अन्त्य गर्नुभएको थियो, पार्टीको नामै उज्यालो नेपाल, चुनाव चिन्ह चिम राख्नुभयो भन्नाले उहाँले लोड सेडिङलाई बेच्नुभयो कि तपाईँहरूले हर्क साम्पाङ बेचिराख्नु भएको छ, रविले बालेनलाई बेच्यो। यो एउटा व्यक्तिको अनुहार बेचेर नि त्यो पार्टी राष्ट्र मूलधारको पार्टी अथवा देशै चलाउने पार्टी बन्छ कि बन्दैन भन्ने प्रश्न छ नि।
यस्तो तपाईँहरूलाई म भन्छु होइन, तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, हाम्रो विधानहरू हेर्नु भएको छ। हर्क साम्पाङ भनेको त हाम्रो पार्टी नीति कार्यक्रम हो नि त, एकजना व्यक्ति होइन त्यो। हर्क साम्पाङको नीति कार्यक्रम र अभियानहरू नै हाम्रो पार्टी हो नि त। अहिले फर्स्टमेट हुनुहुन्छ, अनि उहाँलाई हामीले नबोक्ने, उहाँलाई बिक्री नगर्ने भन्ने कुरा हुन्छ। सकुन्जेली हामीले हर्क साम्पाङलाई जनतासम्म गएर आफ्नो सङ्गठन निर्माण गर्नमा गोलबन्द गराउन हामी लाग्छौँ। किनभने यो मैले बनाएको त यो पार्टी, अथवा महासचिवको केही अब दस्तावेज लेख्दाखेरि केही सहयोग भयो होला होइन त। अनि तपाईँले भने जस्तो होइन, हामीले विज्ञापन मात्रै गरेको छैनौँ कि हामी नीति कार्यक्रमप्रति विश्वास र श्रमदानबाट कति चिजहरू बनेको छ त मान्छेले खिसी टिउरी गर्छन् नि, भनौँ नि त। समय अवधिभरि काम गर्दाखेरि त बन्दो रहेछ नि त। यो चिज चाहिँ मुख्य कुरा सम्झिनु होला। र हाम्रो सबै सबै शक्तिहरू लगाएर हाम्रो पार्टीलाई पहिलो बनाउनमा अब लाग्छौँ। त्यो स्थानीय तहदेखि प्रदेशसम्म, त्यो सबै सातै प्रदेशमा तपाईँ सुदूरपश्चिमको कुरा किन नगर्नुहोस्, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती, मधेस, कोशी होइन, यी सबैमा हामी अब सशक्त ढङ्गले सङ्गठन विस्तार र हाम्रो विचारहरू, नीति कार्यक्रमहरू, श्रमदानहरू चलाउँदै, श्रमदानले यस्तो एक ढिक्का बनाउँछ नि जनतालाई, किनभने उहाँहरूले काम गरिरहेको हुन्छ क्या। काम गर्दाखेरि जतिको मान्छेको मन कायम मिल्दैन, यस्तो चिजहरू छ। यो हुँदाखेरि अनि हर्क साम्पाङलाई हामीले विज्ञापन गरेर बेच्न खोजेको होइन कि हर्क साम्पाङले चाहिँ देशलाई बचाउन खोजेको छ, देश निर्माण गर्न खोजेको छ।
हजुर सर, अब यो तपाईँलाई अब सधैँ भेट हुने मौका छोप्नु पर्यो। जस्तो तपाईँको पृष्ठभूमि त कम्युनिस्ट हो सर, तपाईँ त अलिकति विचारधाराहरू बुझेको मान्छे, वाद बुझेको मान्छे। जस्तो माओवादलाई त अहिले विचारधारा भन्छ, हर्क साम्पाङको कम्तीमा श्रमवाद भन्दा हुन्थ्यो, हर्कवाद भन्दाखेरि चाहिँ यो व्यक्तिवाद होइन र भन्ने तपाईँ जतिको मान्छेले पनि कसरी स्वीकार्यो भन्छ?
कार्ल मार्क्सको कम्युनिजम जस्तै बाबा म भन्दैछु त, अब तपाईँले बोल्ने भने त अब ठिकै छ, म भन्छु होला मान्छेले होच्याउने खिसी टिउरी गर्ने विषयवस्तु एउटा होला।
त्यो त सयौँ वर्ष लागेको थियो नि सर, सयौँ वर्ष लागेको थियो नि त।
अब त हर्कवादको विषयमा त मान्छेले पिएचडी गर्न थाल्छ नि त, रिसर्च त त्यहाँदेखि हुँदै जाने हो नि त। कार्ल मार्क्स त्यस्तो विद्वानको पनि त लेनिनले फुलफिल गरिदिएको कुरा त हामीले हिस्ट्रीमा हेरेको छौँ नि त। म एउटा राजनीतिशास्त्रको विद्यार्थी होइन, कम्युनिस्ट पार्टीको सदस्य लिएर लामो समयसम्म त्यहाँ बसेको हिसाबले अनि हर्क साम्पाङले प्रतिपादन गरेको चिजलाई चाहिँ के अरे वाद भन्नुहोस् कि हो नि त, यो माटो सुहाउँदो चिज हो नि त। सानो लेखै अरे मानिलिउँ, कम्ती राम्रो राम्रो छ काङ्ग्रेस एमालेको नीति कार्यक्रममा उनीहरूको दस्तावेजहरू के मन्त्री हुने बित्तिकै सबै करप्सन गर्ने भन्ने कहाँ छ? त्यो बात साथमा मात्रै ध्यान होइन, प्रत्यक्ष मान्छेले हेर्ने चिज, जनताले अनुभूति गर्ने चिज पनि हेरोस्। यो म एउटा विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले हर्क साम्पाङले प्रतिपादन गरेको अहिले हर्कवाद भने पनि भोलि अब विद्वानहरूले, धेरै विद्वानहरूले यसलाई प्रमाणित गर्न सकिन्छ भन्ने कुराहरूमा म सहमत छु। त्यसो हुँदाखेरि हर्क साम्पाङले प्रतिपादन गरेको हर्कवाद आज विश्वव्यापी बनाउनेमा म चाहिँ लाग्छु।
अब अन्त अन्तमै छौँ सर हामी। जस्तो तपाईँले श्रमदानको कुरा गर्नुभयो, 42 किलोमिटर टाढाबाट कोकाबाट 98 दिनमा नाम के अरे पानी ल्याउँदाखेरि उहाँले वर्ल्ड रेकर्डमा नाम पनि राख्न सफल हुनुभयो, धरानलाई विश्वमा चिनाउनु भयो, एउटा मेयरले के गर्नु सक्छ भन्ने एउटा उदाहरण पनि दिनुभयो। तर कम्युनिस्टहरूले त तथ्यमा, तर्कमा, गणितमा खेल्छ नि त, उहाँहरू त प्रमाणमा खेल्नुहुन्छ नि त। हर्क साम्पाङले 7-8 वटा खोलाबाट श्रमदानबाट र सहयोग रकमबाट ल्याएको पानी चाहिँ हिउँदोमा 10 लाख लिटर, अझै चैतमा त 7 लाख लिटर, बर्खामा चाहिँ 20 लाख लिटर हो। त्यो नापेर हेऱ्यो कि उहाँले राजीनामा दिएपछि उहाँले मेयर हुँदाखेरि चाहिँ कति आएको देखाउनु भएन, अब के कारणले हो? झन्डै झन्डै सबै खर्च गर्दाखेरि 20-22 करोड खर्च भएको भन्छ खाजा खर्चसहित गर्दा। तर प्रदेश सरकारले 4 देखि 5 करोड खर्च गरेर ल्याएको पानी चाहिँ 3टा वेल खनेर ल्याएको पानी चाहिँ पर डे 50 देखि 60 लाख लिटर देखिन्छ। यो अलिकति अपचलन जस्तो देखिएन र सर? यो श्रमदान भनेर जस्तै त्यसको विरोध गरेको छैन कि, तर अलिकति तथ्यमा जानु पर्थ्यो कि अलिकति प्रविधिलाई प्रयोग गर्नु पर्थ्यो कि तपाईँको त प्रकृति।
तपाईँलाई म भनौँ, कुनै श्रमदाताले घर बनायो अथवा हर्क साम्पाङले घर बनायो?
हजुर, यो यसलाई कसरी लिने?
त्यो आयो जति ल 50 करोड आयो अरे, ल 1 अरब नै आयो अरे, घर बनायो, खाजा खायो होला त्यो त्यहाँभित्र। अब आफ्नो काम गर्नेहरूलाई खाजा खुवाएन भने भोके त को आउँछ त है। अनि आज निरन्तर निरन्तर पानी बगिरहेको छ, जति बग्छ त्यसलाई अब यति उति भन्ने कुरा म टेक्निकल कुरा मैले पढेको छैन है, म इन्जिनियरिङ नपढेको मान्छे। ठिक छ, आयो, प्रदेश सरकारले कति लगानी गर्यो त्यो पनि सञ्चालन भयो, राम्रो भयो। म भन्छु आरोपको लागि आरोप होइन कि कम्तीमा काम त गर। र दिने पनि जस्तो कोही कोही मान्छेहरूले अब उहिले उहिले त किस्सा नै थियो, जीविसाले पैसा छुट्यायो पोखरी खन्ने, अनि कागजमा मिलाएर खर्चोट गर्यो, अर्को साल फेरि पोखरी पुर्ने, त्यहीँनिर यो राम्रो भएन भनेर फेरि पोखरी पुर्ने पनि गर्यो, दुइटै पैसा मिलो भने जस्तो त गरेन नि त। यति भन्दा पुग्छ कि कम्तीमा अभियान सञ्चालन भयो, विश्वभरिको नेपाली श्रमजीवीहरूले आफ्नो पसिनाहरू दिएर कोकाको पानी अरू खोला खाल्सीको पानी जम्मा गर्ने वातावरण बन्यो। यो चिजमै हामीले पोजिटिभली समर्थन गरौँ। र म भन्छु, म त्यतिखेर त थिइनँ नि त, म एमाले थिएँ नि त, तर मैले कहिले पनि के गरिनँ, विरोध गरिनँ कि हर्क साम्पाङको। याद राख्नुभएको होला धेरै मान्छेहरूले, किनभने एकजना भुइँ मान्छेले, उसको सङ्गठन छैन, केही छैन, लौरो लिएर पागल जस्तो कराइरहेको छ होइन। त्यो भिडियोहरू हेर्दाखेरि दर्दनाक छ नि त। अब अरू दलको गड हाम्रै अब एमाले त्यतिखेरको झन्डा बोकेर गएको छ, जुलुस लिएर गएको छ, त्यतिको मान्छेले त्यति काम गर्यो, कम्तीमा त्यो प्याटर्नबाट हेरिदिउँ। अब यो देशको जिम्मा दिनुपर्छ कसलाई? श्रम संस्कृति पार्टीलाई। त्यसको नेतृत्व हर्क साम्पाङले गर्छ के।
एउटा भनाइ के छ भने सर, हार चाहिँ जहिले टुरो हुन्छ, हारको बाउ हुँदैन, जितमा हजार हुन्छ कि। अब हजुर पछाडि जोडिनु भएको रहेछ, हर्क साम्पाङलाई जिताउने ठुलो टिम छ, उहाँलाई एक्लै देख्नु भएको छ। हर्क साम्पाङको बारेमा अलिकति अध्ययन गर्नु चाहिँ बाँकी नै रहेछ हजुरले पनि, होइन सर?
होइन, त्यो भित्री कुरा तपाईँलाई म भन्छु, भित्री कुरा के छ फरक कुरा हो, फिल्डमा उत्रिने कुरा त एक्लै हो नि त। टेम्पोमा ए सुन तिमीहरूले भोटै दिनुपर्छ भन्ने छैन, आलुको मूल्य यति पर्छ, त्यसको विषयमा मासु हड्डी र छाला छान्छौ, कमसेकम भोट दिँदाखेरि काम गर्ने मान्छे छान्दैनौ तिमीहरू भन्दै कराएको छैन त। हो, यो चिज चाहिँ भित्री अब तपाईँहरू को कसले सहयोग गर्नुभयो, धेरै मान्छेहरूले सहयोग गर्नुभयो र नै त्यतिखेर कम्तीमा श्रेष्ठता हासिल गरेर धरानको मेयर हुनुभयो। यो सबै चिजको श्रेय चाहिँ पुरानो दलहरूलाई जान्छ। राम्रो काम नगरेको, करप्सन गरेको, जनतालाई दुःख दिएको, कार्यकर्तालाई दुःख दिएको हिसाबबाट हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूको ठुल्ठुलो पालिकाहरूमा विजय भयो। त्यस पछाडि जेनजी विद्रोह भयो, अझै सत्तामा त ठुलो पार्लियामेन्टभरि नै सबै पुरानै दल थिए। त्यस पछाडि आज त्यो पछाडि हामी उठ्नेछौँ भन्दै पुरानो दलहरू पनि ठुल्ठुलो ढङ्ग पिट्दै झरेकै हो जनता सामु। आज त्यो चिजको विरुद्धमा यो परिणाम आएको छ। हामी भलै पाँचौँ पार्टी छौँ, तर हामी पहिलो पार्टी भए जस्तो छौँ, किनभने हामी चाहिँ देश, जनता र विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि आवाज बुलन्द गर्ने पार्टी हो। हामी फर्स्ट पार्टी भनेर म चाहिँ भन्छु।
सुदन किराँतीले परलोपा पार्टी छोडेर श्रम संस्कृति पार्टीबाट चाहिँ मुख्यमन्त्रीमा उठ्नुहुने सम्भावना कति छ सर? 99.99% छ भन्छ।
व्यक्तिगत रूपमा हाम्रो कुराकानी भएको छैन, भावनात्मक रूपमा म अघि नै मैले भने त्यही कुरा जोड्छु। उहाँ हाम्रो पार्टीमा आउनुभयो भने मुख्यमन्त्रीमा कसैले रोक्न सक्दैन।
हर्कजीले पनि रोक्न सक्नुहुन्न।
हर्कजीले नै लिएर बनाउने हो त, मैले किन रोक्नु, अरूले कसले रोक्छ? म बनाउनकै लागि ल्याउने हो, आउँदाखेरि उहाँ आउँदाखेरि बन्नका लागि आउने हो के।
यति कुरा लेखेर राख्नु होला।
यसको पुलको काम चाहिँ हाम्रो चर्चित गायक राजेश पाल राईले जोडिरहेछ। हर्क साम्पाङ तपाईँहरू अनि सुदन किराँतीलाई भन्छन्, हिजो भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझमा भन्ने गीत पनि राख्नु भएको थियो उहाँले।
ए बाबा, यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने मान्छेहरू त धेरै छन् त।
हो,
यो माटोलाई माया गरेको कारणले बिचराहरू उहाँ पसिनासँग साटेको पैसा हामीलाई दिएको छ हौ चुनावमा, बुझ्नुभयो? आँसु आउँछ नि,
चुनावमा तपाईँलाई ऋण परेन है सर?
मलाई परेन।
सहयोग रकमले नि जित्नुभयो।
हुँदा खाऊ दिन्छु, नहुँदा नखाऊ, मेरो सबैलाई मेरो आह्वानै त हो। अनि उहाँहरूको भावना विपरीत मैले बोल्दै हिँडेँ, गर्दै हिँडेँ, जनतालाई थिचोमिचो गर्दै हिँडेँ भने के होला? त्यो मिलो कुनै एङ्गलबाट मिल्छ? अनि राजेश पाल दाईहरू, दयाङहरू अथवा अरू राय समालहरू सबैले यो देशलाई त माया गर्छ नि त। त्यसो हुँदाखेरि यो अनौठो चिज नसम्झिनु। तपाईँहरू जसले भिडियो हेरिराख्नु भएको छ, आज प्रवासमा हेर्नु भएको छ, नेपालमा हेर्नुहुन्छ, कुना कन्दरामा हेर्नु भएको छ, सहरमा हेर्नु भएको छ, तर म यो देश बनाउनको लागि हिजो पनि लागेँ, आज पनि लागेँ र भोलि पनि लाग्नेछु। त्यो पात्र को को हो, राम्रो काम गर्ने पात्रहरूलाई म जुरुक्कै बोक्छु। म बोलीमा पक्का मान्छे हो। यी चिजहरूसँग तपाईँहरू सहमत हुनुहोस्।
सर, अब अलिक म प्रश्न विपक्षमै गर्ने भएको कारणले यो तपाईँहरूको महासचिव हुनुहुन्छ नि, यो तपाईँहरूको पार्टीलाई राईको पार्टी भन्ने चाहिँ जब एमएनओबाट आर्यन साम्पाङ आउनुभयो नि, एमएनओको ब्याकग्राउन्ड त हजुरलाई थाहा छ, नेपालको झन्डा जलाउने, छेत्री बाहुनले बिहे गरेको छोरीचेली फिर्ता ल्याउने, गोरुको मासु बेच्नुपर्ने, गाई काट्नुपर्ने, हिन्दू धर्म मान्नु नहुने, टिका लाउनु नहुने थियो नि। उहाँले चाहिँ सार्वजनिक रूपमा अब हिजो गरेको गल्ती, उहाँ नाबालक हुनुहुन्थ्यो होला अथवा के थियो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ कि पर्दैन भनेर अहिले धेरैले प्रश्न गरिराख्नु भएको छ कि तपाईँहरूको महासचिवप्रति, र तपाईँहरू अब साँच्चैको देशैभरिको पार्टी चाहिँ कसरी बन्नुहुन्छ भन्ने कुरा छ कि।
यस्तो छ, अब आफ्नो
कोशी प्रदेशमा मात्रै प्रभाव छ भन्छ कि तपाईँहरूको?
त्यो ठिक छ त, अरू त्यो त भोलि हामीले प्रमाणित गर्ने कुरा भन्दैछ त। महासचिवको विषयमा अब थुप्रै भिडियोहरू भाइरल बनाइयो होइन। यो चाहिँ अब उहाँ चाहिँ अब हिजो नेसनल मङ्गलमा लागेको कुरा मलाई त्यति राम्रो थाहा थिएन, तर अब पछि म आफू जोडिएपछि त्यो भिडियोहरू भाइरल भइरहँदा जनताले त त्यो साँचो र सत्य कुराहरूको खोजी त गर्दो रहेछ नि त। कति कुराहरू चाहिँ जस्तो हर्क साम्पाङले नै पनि एउटा भिडियोमा चाहिँ नेसनल मङ्गलको विषयमा बोलेको छ नि त, त्यसलाई काटेर बाहुन छेत्री के त भन्ने कुराहरू आयो नि, त्यो त काटेको रहेछ भन्ने त समीर तामाङले फेरि पछि भिडियो हालेपछि मात्रै मैले आफूले पनि बुझेँ यो के प्रसङ्गमा कसलाई भनेको रहेछ भन्दाखेरि त नेसनल मङ्गललाई नै भनेको रहेछ नि त। अनि महासचिवको विषयमा अब हिजो को को कहाँ कहाँ डुले हिँडे के के गरे होइन, त्यो फरक कुरा हो। तर अहिले हाम्रो पार्टीमा आए पछाडि उहाँले काहीँ अभिव्यक्ति पनि दिनुभएको छैन, हाम्रो नीति कार्यक्रममा यो राखौँ पनि भनेको छैन हो। अनि त्यो भए पछाडि हिजोको कुराहरूभन्दा हामी पृथक ढङ्गबाट अगाडि बढिरहेका छौँ नि त। अहिले त म एमालेमा थिएँ, मैले एमालेको यो कार्यक्रम राम्रो छ यहाँ राखौँ भनेको छु, छैन नि त। हो, यो कुराहरूलाई तपाईँहरूले कुन कोणबाट बुझ्नुहोस् भने अब श्रम संस्कृति पार्टी नेपालको संविधानभन्दा बाहिर जाँदैन। संविधान संशोधन गर्दाखेरि जनताको हितको पक्षमा मात्रै गर्ने गरी हामी लाग्छौँ र महासचिवले माफी माग्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन। उसको पार्टी नै हिजो त्यस्तो थियो होला, अब आज पनि त्यो पार्टी त जिउँदै होला नि होइन, त्यो पार्टीमा केही मान्छेहरू त होला नि
जिउँदैछ। जस्तो म अहिले 40 वर्ष पुगेँ भने म त एकैचोटि 40 वर्ष पुगेको त होइन, मेरो त जरा रुट छ नि त, इतिहास छ नि त, इतिहास भुल्नु हुँदैन।
होइन? हो
जस्तो एमएनओ भन्ने पार्टी फुटाउने नि आर्यन साम्पाङ रहेछ कि, तथ्य नि छ त्यो चाहिँ। अब हर्क साम्पाङलाई चाहिँ त्यो काट्यो, अब अहिले पनि फुटाउँछ भन्छ क्या श्रम संस्कृति, किनभने समानुपातिक उम्मेदवार लियो भने त फुटाउनु पनि सजिलो छ।
होइन, ठिक छ त। अनि के अरे लु त्यस्तै थियो भने त
तपाईँहरूले अलि अहिलेदेखि नै खबरदारी गर्दै जाने हो कि भनेर शुभचिन्तकहरूले नि तपाईँहरूमाथि चिन्ता व्यक्त गरेको देखिन्छ क्या।
अब मान्छेलाई लाग्ने कुरा के के कसलाई लाग्छ त्यो कुरामा छोडिदिउँ कि। अहिले हामी केही चिजलाई फुट्नु दिँदैनौँ, त्यसमा महत्त्वपूर्ण भूमिका हामी निर्वाह गर्छौँ, जसमा धेरै मान्छेहरूको चित्त दुख्ने, मान्छेहरूमा आश हुने, मान्छेहरूमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्ने चिजहरू हुन्छ कि राजनीतिमा त्यो सामान्य कुरा हो। त्यसलाई कसरी निरुत्साहित गर्ने, को मान्छे मार्फत कसरी हामी सङ्गठनलाई चाहिँ अगाडि बढाउँदा कसले के गर्ने भन्ने विषयवस्तुहरू त्यसमा बढ्दै जान्छ, त्यसमा ढुक्क हुनु, हाम्रो पार्टी हतपत फुट्दैन। अर्को कुरा, आरएनजीको विषयमा उठाएको कुरा त जनताले प्रमाणित गरे नि त। सबै मान्छेले भोट हालेको छ त त्यहाँ होइन, सबै मान्छे लाग्दिएको छ त। अनि यी चिजहरूलाई हेर्दाखेरि अहिले हिजो मान्छेले गल्ती त गरेकै हो त। अब खम्बुवानमा हुँदाखेरि गोपाल किराँतीहरूले मान्छेको टाउको काटेको होइन, बाहुनहरू काटेको होइन, त्यहाँ छेत्रीहरू काटेको होइन, हाम्रै दिल्पातिर भोजपुरतिर त्यो पनि पछि ब्राह्मणहरूले स्वीकारेर मन्त्री बनाएको होइन त। त्यो आन्दोलनको एउटा शिखरमा एक खालको सेन्टिमेन्टमा को कोले कहाँ कहाँ के गर्छ त्यो छोडौँ, तर आरएन राई अब श्रम संस्कृति पार्टीको महासचिव भए पछाडि त्यस्तो खालको कुराहरू बोल्नुभयो भने, त्यस्तो खालको नीति कार्यक्रम बोकेर आउनुभयो भने हामी त्यसलाई मान्दैनौँ। म चाहिँ मान्दिनँ, अध्यक्षले अथवा त्यहाँ केन्द्रीय कमिटीले पनि मान्दैन। हाम्रो त्यो नीति कार्यक्रम नै होइन। कुनै धर्म विशेष, जात विशेष, कुनै चाहिँ क्षेत्र विशेषको पार्टी होइन क्या हाम्रो पार्टी। यो चिजमा चाहिँ म देशैभरिको सबै न्यायप्रेमी, देशलाई माटोलाई माया गर्नेहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई मूलधारको मिडियाले ध्रुव राई चाहिँ हिजो एमालेको महाधिवेशनको प्रतिनिधि हुन नपाएर हर्क साम्पाङतिर आयो भन्छन्। यदि महाधिवेशनको प्रतिनिधि एमाले बनाएको थियो भने तपाईँ हर्क साम्पाङको पार्टीमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
त्यो कुरा चाहिँ निकै हाइलाइट गरेर चुनाव पछाडि मिडियाहरूले लेखे।
निकै आयो त्यो,
म एमाले भित्र जहिले पनि भन्दा पनि झलनाथ खनाल पछाडि पार्टीको विपक्षी धारमा बसेको मान्छे हो र आज हामी सुधार्छौँ, भोलि आउँछ राम्रो, पर्सि आउँछ राम्रो भन्दै निकै वसन्तहरू मैले एमाले बनाउनुमा राम्रो बन्यो भने देश र जनताको बिचमा जाँदाखेरि हामी उच्च शिर गरेर हिँड्न पाइन्छ भन्ने प्याटर्नबाट बसेको थिएँ। अनि पछिबाट जब म कम्युनिस्ट पार्टीको सदस्य भइरहँदा एकचोटि कम्तीमा कम्युनिस्ट पार्टीको त्यस्तो ठुलो महाधिवेशनको सदस्यहरूले छानेको महाधिवेशनको हलभित्र पसेर एक दुईवटा फोटो खिच्ने सपनाहरू हुन्थ्यो कि। अनि मैले धेरैचोटि प्रयास गरेँ। म लगभग 3-4वटा महाधिवेशनदेखि म प्रयास गर्दाखेरि नपरेको मान्छे होइन, भित्र छिर्नै नपाएपछि के को कि स्वयंसेवक भएर जानु पऱ्यो, नभएदेखि प्रतिनिधि भएर खिच्ने कुरा फरक हुन्छ नि त।
फोटो खिच्नसम्म पाउनु भएन।
अनि त्यो प्याटर्नहरूले पनि म एमाले अब छोड्छु भन्ने निष्कर्षमा पुगेँ।
सांसद पदसँग साटेको होइन, एमाले छोड्नु भएको होइन,
होइन होइन, त्यस्तो होइन। म चाहिँ अब एमाले छोड्छु, यहाँनिर अत्याचारै भयो, जेनजी आन्दोलनमा त्यत्रो बिझाइ गरो, ओलीहरू नै स्थापित हुने अवस्था भयो, विद्या भण्डारी जस्तो मान्छेहरूको पार्टी सदस्यता खारेज भयो होइन। अनि पारा नलाग्ने देखेपछि म प्रतिनिधि पठाउँछ कि पठाउँदैन भनेर सोधेँ, पठाउँदिनँ भनेपछि मैले औपचारिक रूपमा धेरै मान्छेहरूलाई बिदा मागेँ, म अब जान्छु, हर्केको पार्टीमा जान्छु भने। हर्क साम्पाङको होइन नि, हाम्रोतिर प्रायः हर्के भन्छ नि होइन।
त्यो माया गरेर भनेको होला है सर।
अनि मेरो आफ्नो मान्छेहरूले पनि के भन्थ्यो भने, जस्तो मेरो भाइ अगाडिदेखि नै कोरिया बस्छ लागिसकेको थियो, हर्केको श्रमदानमा जानु छैन, त्यहाँ एमाले एमाले भन्दै बस भन्दै आफ्नै भाइले हकाएको होइन।
कोरियाबाट
अनि मेरो चाहिँ छ्यामाहरू दाजुहरू सबै चाहिँ त्यो हर्के र ध्रुवेको स्वभाव मिल्छ, कम्तीमा त्यता लागे हुन्थ्यो, एमालेमा नबसे हुन्थ्यो भन्ने सल्लाह सुझावहरू दिन्थ्यो। अब मेरो लगानी त्यहाँ छ, अनि मैले त्यसरी नै बिदा मागेँ। यति धेरै मान्छेलाई बिदा मागेँ, 3 दिन जति म भोजपुरको विभिन्न टोलहरूमा गएर बिदा माग्दै माग्दै फोनमा बिदा माग्दै झरेँ म धरान। त्यतिखेरसम्म हर्क साम्पाङसँग म एमालेमा छोडेर आउँदैछु भनेर भन्ने वातावरण पनि थिएन, केही पनि थिएन है। अनि
सिधै चिनजान पनि थिएन।
यस्तो सामान्य मेयर साहब नमस्कार भन्थ्यो, यसो हाय हेलो यस्तो थियो, तर यो मान्छे को हो कस्तो हो भन्ने उहाँलाई थाहा थिएन। अब मलाई त चिन्ने कुरा थियो होइन। अनि आएर मैले अनि लु भेटौँ भनेर भेटेँ। भेटेपछि मेरो स्वार्थ केही छैन, म अब तपाईँलाई सहयोग गर्छु, एमालेमा यस्तो यस्तो पोजिसनमा थिएँ भनेपछि हुन्छ भन्यो। म गएर भानुचोकमा मैले पसेँ होइन। त्यस पछाडि केही समय पछाडि भोजपुरमा प्रतिनिधि सभाको लागि विज्ञापन जस्तो त हुन्थ्यो, कमिटी अब गाडाङ्रा गुरुङ खालकै छ अहिलेसम्म पनि हाम्रो। अनि त्यहाँनिर अब 6 दिन कि कति भइरहेको थियो म प्रवेश गरेको। प्रतिनिधि सभाको विज्ञापन भएपछि अब मलाई के हर्क साम्पाङ अध्यक्षसँग टिका लगाएपछि जाऊ भन्नु पर्थ्यो, म त सामान्य श्रमदातामा झरेँ नि त। अनि त्यस पछाडि म गइनँ।
अनि चर्चा परिचर्चा भयो, भाइहरू 3 जना 4 जनाको कतिको नाम आएको थियो। अब यहाँ चर्चा परिचर्चा हुँदाखेरि ध्रुवे राई जतिको मान्छेलाई ल्याउनुपर्छ भन्नेको पनि त्यहाँ सङ्ख्या बढ्दै गयो। त्यस पछाडि प्रेसर भएपछि फेरि मलाई हर्क साम्पाङले फोन गर्नु, तपाईँ किन जानु भएन भोजपुरमा भनौँ। अनि म सांसदको लागि गएकै होइन, म त तपाईँलाई सहयोग गर्नको लागि गएको हो, आएको हो कि तपाईँले भन्नु पर्थ्यो भनेपछि जानु, तपाईँको राम्रो रहेछ त्यहाँ भाइहरूलाई मनाउनु भन्नुभयो। म गएँ, माथि अभ्यास गरेँ, पारा लागेन यहाँ लिएर अनि टिकट टुङ्गायो।
ए तपाईँभन्दा अगाडि त अरू पो आकाङ्क्षी थियो रहेछ है सांसदको त, तपाईँ त होइन पो रहेछ त पहिलाको त होइन
जहाँ चाहिँ मेरो सिफारिस थिएन, थियो त थिएन, म मेरो सिफारिस नै जिल्लाबाट नभएको नि, यति कुरा तपाईँहरूले बुझ्नु न। म त्यहाँ मिटिङमा नगएपछि अब मैले भने नि नैतिकताको हिसाबले पनि 6 दिन भइरहेछ, मान्छेले त यो त अवसरवादी रहेछ भनेर त्यसै भनिहाल्छ।
भन्ने।
अनि पछि नै पनि भन्यो कति लामो समयसम्म, अहिले जित्दाखेरि अवसरवादी भन्नेहरू नै खुसी छन् होइन त। त्यो श्रम संस्कृति पार्टीले जसले माया गर्छ मलाई अवसरवादी भन्नेहरू आज धेरै खुसी छ नि त। देशभरि त अब धेरै मान्छे हामी हार्यौँ नि त।
तपाईँ नउठेको र सुदनजीले पनि सहयोग नगरेको भए त जित्न गाह्रो थियो रहेछ है सर, यो चाहिँ तपाईँले पनि अघि स्वीकार्नुभयो,
त्यो चाहिँ अब माहौल क्रिएट गर्न सक्नुहुन्न थियो अरू भाइहरूले।
गाह्रो थियो। सर यो मैले सुदनजीलाई पनि सोधेको थिएँ यो प्रश्न चाहिँ, तपाईँलाई प्रचण्डको माया लाग्छ भन्दा भावुक हुनुभएको थियो कि, तपाईँलाई एमालेको चाहिँ माया लाग्छ लाग्दैन सर?
एमालेमा धेरै राम्रो मान्छेहरूको माया लाग्छ, धेरै कार्यकर्ताहरूको माया लाग्छ होइन, तर कुर मान्छेहरूको माया लाग्दैन।
पछुतो छैन है हजुरलाई?
छैन के पछुतो हुनु बेकारमा। राम्रो मान्छेहरू त अब म ल्याउँछु नि त हाम्रो पार्टीमा।
अब तपाईँको अन्तिम पार्टी चाहिँ श्रम संस्कृति नै हुन्छ सर?
अब बुढो काल पनि लाग्दै गयो, 45-46 वर्ष पुगिगयो होइन। जतिन्जेल हर्क साम्पाङले राम्रो काम गर्छ, यो पार्टीको जो जो नेतृत्वमा पुग्छ उसले राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन, त्यतिन्जेल शिर ठाडो गरेर चप्पल लाएर पनि गर्वको साथ हिँडिन्छ। तर अब हिजोको दलहरू जस्तै करप्सनतिर अरूतिर लाग्यो भने अरूसँग आश हुँदैन, म सन्यास लिएर बस्दिन्छु।
अब तपाईँले हर्क साम्पाङको अघि चाहिँ मैले अलिकति हार्डकोर प्रश्न गरेँ, अब सफ्टमा आउँदैछु। हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई र तपाईँको बुझाइमा हर्क साम्पाङ कस्तो व्यक्ति हो?
हर्क
एकदम मनदेखि भनिदिनुहोस् है सर हजुर।
साम्पाङ एकजना निडर साहसी मान्छे हो। धेरै टेक्निकल कुराहरू मान्छेले जान्दैन भन्छ, तर यति चतुर छ नि, अरू एक कदम हिँड्दाखेरि 1000 कदमको लेखाजोखा गरेर निर्णयहरू गर्ने मान्छे हो। अनि जस्तो म एउटा सानो कुरा भन्छु, भोजपुरको उम्मेदवारीको विषयमा हामी 3जना मान्छे थियौँ, 7 घन्टा टाइम दिएको भनेपछि कति सिरियस थिए होला हर्क साम्पाङ हाम्रो अध्यक्ष।
तिनजनालाई
3जनालाई 7 घन्टा बिहान 7 बजेदेखि बेलुका झन्डै 2-3 बजेसम्म बिचबिचमा हामी बस्थ्यौँ, फेरि बाहिर म निकाल्थेँ, भाइहरूसँग अन्तर्क्रिया गर्थेँ, उहाँ त्यहीँ बसेर अरू अरू काम गरेको हुन्थ्यो। भनेपछि सिरियस छ हर्क साम्पाङ, सिरियस छ र अरू मान्छेहरूले भने जस्तो छैन क्या,
कतिले चाहिँ हर्क साम्पाङले चाहिँ जस्तो ध्रुव राईलाई चाहिँ हर्क साम्पाङले चाहिँ हान भन्दा हान्ने, रोक भनेको नाकमा पुगेको पनि रोक्नुपर्ने, तानाशाह पनि भन्छन् क्या। तपाईँ त अब नजिकदेखि अहिले सङ्गतमा हुनुहुन्छ, उहाँ त्यो प्रवृत्ति छ उहाँमा, त्यो तानाशाह हिटलर प्रवृत्ति पनि छ भन्छन् क्या,
छैन। साँच्चै कोही नरम छ भने हर्क साम्पाङ छ, हिटलर होइन नि।
त्यति सफ्ट हुनुहुन्छ है
ल रुँदै हिँडेको देख्दैन मान्छे, त्यो त कस्तो कुरा गरेको। आवाजहरूमा पो त्यसको दम छ त, भावनाहरूमा कस्तो छ त। पानी ल्याउँदाखेरि रुँदै नुहाएको भिडियो हेर्नु भएको छ? कतिले खुसीले कतिले गाली गरेको हुन्छ, त्यसमा त म उज्यालो घोषणा गर्दाखेरि म रुको छु कि। डिस्टर्ब गर्नेहरूको पनि कम्ती समस्या हुन्छ त। अनि डिस्टर्ब गर्नेहरूलाई सम्झिँदाखेरि चाहिँ आफू सक्सेस हुँदाखेरि आँसु आउँछ क्या। हर्क साम्पाङ नरम मान्छे।
सर? तपाईँ राजनीतिमा किन आउनुभयो र राजनीति भनेको के रहेछ सर? तपाईँ युवा पनि हुनुहुन्छ,
अब राजनीतिमा म किन आएँ भन्ने कुरा चाहिँ अब दुई तिनवटा प्याटर्नमा,
तपाईँ पहिलो पार्टी चाहिँ एमाले थियो होला होइन? हजुर।
जस्तो म हाम्रोमा म पहिले सानै हुँदाखेरि बौद्ध लाउँदाखेरि धेरै ठुलो मान्छेहरूले राजनीति गर्नुहुन्थ्यो छ होइन। अनि सिकाउने क्रममा हामी पनि यसो मसिनो केटाकेटी पनि झन्डा बोकेर, अहिले मेरो छोरा पनि गिटार बजाएर हर्क साम्पाङ ध्रुव राई अखिल राईलाई जिताउँ भन्दै माटो चिनामा भोट हालौँ भन्दै गिटार बजाउँछ नि त्यो बिचरा ननसेन्स 4.5 वर्षको केटो। त्यस्तै त्यस्तैबाट अब हामीलाई मेरो काकाहरू कान्छा म अनि फुपूहरूको एउटा र हाम्रो छिमेकीहरूको भेला गरेर कम्युनिस्ट भन्ने त्यतिखेर दानप्रसाद राईले बनाउनु भएको थियो, जसमा मेरो पनि नाम राखेको थियो कि गाउँ जागरण अभियान भन्ने। मैले अजम्बर काङमाङ दाईलाई सोधेको थिएँ, त्यो थियो भनेको थियो भन्थ्यो। अनि त्यहाँ मलाई राखेपछि हाम्रोमा ध्रुवीकरण भयो। हाम्रो बुवाहरू बोजूहरू देवाखालहरू चाहिँ काङ्ग्रेस हुनुहुने भयो। त्यो चाहिँ मेरो बुढो मावलाको बाजेले काङ्ग्रेस बनाउनु भएको रहेछ क्या। अनि हामी कम्युनिस्ट भयौँ। त्यस्तै त्यस्तै हुँदै हुँदै अब 54 सालतिर आउँदासम्म, 54 सालको निर्वाचनमा म अलिक ठुलै भइसकेको थिएँ। त्यतिखेर म हाम्रो मामा दुर्गा प्रसादहरूको म स्कुलिङबाट आएको, अनि म एमालेलाई समर्थन गर्थेँ। तर के हुन्थ्यो भने अब जिम्मेवारी चाहिँ दिँदैन थियो चुनावहरू आउँदाखेरि। अब त्यो अनि पछिबाट म जब कलेज पढ्न थालेपछि मलाई अखिलमा जिल्ला कमिटीमा बस्ने अवसर बन्यो। त्यस पछाडि म सोभियुको सभापति भएँ, फेरि पनि भएँ। 62-63को आन्दोलनमा आफूले नेतृत्व गर्नुपर्ने भयो होइन। भोजपुरको फुल नेतृत्व चाहिँ ध्रुव राईले गर्थ्यो भन्दा हुन्छ। अनि राजनीतिक नेतृत्व एक ठाउँमा गर्थ्यो, तर फिल्डको नेतृत्व म गर्थेँ। अनि त्यस पछाडि म क्रमशः केन्द्रीय कमिटीमा जाने अवसर पाएँ होइन। केन्द्रीय कमिटीमा, अखिलको केन्द्रीय कमिटीमा लामो समय राजनीति गर्दाखेरि म मेचीकाली दौडमा हिँड्न पाएँ, मेरो अनुभवहरू। अनि म कीर्तिपुरमा सोभियुको सभापतिको ख्वाबले म 7-8 वर्ष बसेँ। आज त्यसको परिणाम पनि हो कि मैले चुनाव जित्नुमा त्यतिखेर जति मान्छेहरूसँग जोडिएको थिएँ ती सबै साथीभाइहरू मेरो चाहिँ मेरो पक्षमा, त्यो पार्टी त फरक कुरा हुन्थ्यो, तर व्यक्तिगत सम्बन्धहरूको कारणले पनि मलाई आज राम्रो सपोर्ट भएको छ कि त्यो। अनि यसरी म खास एमालेमा बसेँ। त्यस पछाडि गाउँपालिकाको अध्यक्ष हुने अवसर मिल्यो, प्रदेश कमिटीको नेता बनाएँ। पछिबाट अब त्यही अघिको केही कुराहरूसँग अब असहमत भएर म हर्क साम्पाङको पार्टीमा लागेँ। बाई the way ticket दिनुभयो पार्टीको साथीहरूले, मैले जितेँ। आज म अब सांसद भवन छिर्ने अवसर पाउँदैछु। यो मेरो एउटा सपना पनि हो, किनभने एकचोटि यत्रो लामो समय राजनीति समाजमा लागिसकेपछि एकचोटि सांसद मन्त्रीसम्म हुन पाएँ, कम्तीमा आफ्नो जीवनकालको एउटा हिस्ट्री गर्ने, तर त्यसमा धेरै राम्रो काम गरेर फर्किने। जस्तो सांसद भएपछि पनि ध्रुव राईलाई चाहिँ फेरि यो मुलाले घर करप्सन गरो भन्ने चाहिँ नहोस् भन्ने नै म जोगिन्नमा लाग्छ होइन। अनि यो मान्छे चाहिँ वास्तवमा भुइँ मान्छे नै होस् भन्ने म लाग्छु, तर पनि अब बाध्यताहरू छन्। मेरो त दौरा सुरुवाल पनि छैन, अनि हिजो गएर नापेको त्यो चाहिँ भित्र इन्ट्री नै हुनु दिँदैन अरे। अनि एकजना हाम्रो अब पार्टीलाई नै त होइन, तर अब हाम्रो पार्टीको अब सबै सांसदहरू भएकोमा खुसी हुनुभएको मान्छे एकजना, नाम भन्दिनँ, इन्टरभ्यूमा हाम्रो अध्यक्षले भन्नुभयो कि म त त्यही भेषमा जाने हो, त्यही ट्राउजरमा जाने हो भनेर दिइहाल्नु भएछ। अनि मलाई सुझाव दिँदै हुन्थ्यो, लौ न त्यहाँ उहाँलाई एकचोटि सम्झाउनु है, त्यसरी त छिर्नु दिँदैन होला, हाम्रो पनि इज्जतको कुरा छ भनेको। हामीलाई भित्र मनदेखि सहयोग गर्ने मान्छेहरू पनि कम्तीमा त्यहाँभित्र हेर्न चाहिरहेको छ नि त होइन, कस्तो पार बस्ला, पर कुनामा बसे पनि त्यो चाहिँ एउटा उज्यालोको प्रतीक हो भनेर मान्छेहरूले आश गरिरहेको छ क्या।
सर, अब हजुरले यो चाहिँ मानिदिनु होला, मेरो अनुरोध छ हजुरलाई। तपाईँको भोकल पनि साह्रो राम्रो रहेछ क्या सर। मैले गीत राम्रो लाग्यो मलाई।
भोकल त राम्रो छैन।
हर्कजीसँग मिल्नुको कारण चाहिँ तपाईँहरूको गीत सङ्गीतमा पनि त्यो रुझान रहेछ क्या। अब यहाँ गिटार सिटार त केही पनि छैन। तपाईँलाई मनपर्ने गीत, पुरानो गीत, म पनि एकदमै नारायण गोपाल, गोपाल योन्जन, कुनै पनि गीत तपाईँलाई मनपर्ने एउटा दुई लाइन चाहिँ सर प्लिज।
म कम्युनिस्ट भएको हिसाबले एउटा गीत गाउँछु नि त है।
हजुर प्लिज। हस्।
खै साइला तिम्रो दौरा सुरुवाल, खै माइला तिम्रो खुकुरी टोपी, खै हाम्रो मादल मुचुङ्गा, खै हाम्रो मादल मुचुङ्गा, खै साइला तिम्रो दौरा सुरुवाल, पहाडबाट साइला तिमी मुङ्ला नि भयौ रे, पहाडबाट साइला तिमी मुङ्लाने भयौ रे, मुङ्लानेको बहमा परी मातृभूमि भुल्दै गयौ रे, पाप लाग्ला नेपाल आमाको, पाप लाग्ला नेपाल आमाको, खै साइला तिम्रो दौरा सुरुवाल, खै माइला तिम्रो खुकुरी टोपी। Thank you.
काँडा उम्रे सर, अन्तिम एउटा सर, काँडे उम्रे राम्रो रहेछ नि स्वर तपाईँको।
गीत गाउँदा हौ।
तपाईँलाई अब उमेरको तपाईँ हुन त तपाईँ अहिले भर्खरै सायद मभन्दा कान्छो हुनुहुन्छ होला। कति साले हजुर?
रियलमा 35 साल साउन 11 गते बुधबार।
अलिकति 2-4 वर्ष तल माथि रहेछ।
एउटा मान्छेको मायाले गाइदिनु नि।
ए हुँदैन।
माया प्रेमको पनि गीत गाउनु मिल्छ होला नि, किन?
एक धारको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि फुट्न सक्छ, बरु दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ, एक धारको सिन्दुर के हो र। धन्यवाद।
हस्, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ सर। समय र संवादको लागि धन्यवाद।
Thank you. ल, सबैजनालाई अहिले जति पनि हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई राम्रो कुराहरू लाग्यो भने राम्रो कमेन्ट लेखिदिनुहोस्, नराम्रो कुरा लाग्यो भने कम्तीमा इनबक्समा आएर सल्लाह दिनुहोस्। अहिले म यो टिमलाई जो जो तपाईँहरूले मलाई इन्टरभ्यू लिएर यस्तो मिठो मिठो क्वेसनहरू गर्नुभयो, जसलाई मैले फुलफिल गर्नु सकेँ सकिनँ, तर पनि जनताको हितमा सधैँभरि लागिरहनेछु। सुधारेर बुझिदिन हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you sir.